हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी यो तपाईको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको तपाईको ओल्ड is गोल्डमा आएको न्युमेरिकल तपाईको क्वेसनहरु सल्भ गर्न गइरहेका छौँ है। ओके, अब तपाईको यो न्यू कोर्सको तपाईको 2081 मा आएको के भन्छ भन्दाखेरि state the Faraday law of electromagnetic induction, the magnetic flux passing perpendicular to the plane of a coil is given by तपाईको phi बराबर त 4t square plus 5t plus 2 दियो, where phi is in a weber and t is in a second भनेर भन्छ है। Okay, calculate the magnitude of a instantaneous तपाईको EMF induce in the तपाईको कोइल भनेर भन्छ है। ओके, तपाईको यो तपाईको क्वेसन नम्बर तपाईको 1 मा आएको, तपाईको कहिले आएको 2000 तपाईको 81 मा आएको है। ओके, हामीलाई के के दियो भन्दाखेरि तपाईको फ्लक्स दियो है। ओके, तपाईको गिभन के दियो भन्दाखेरि तपाईको फ्लक्स भनेको तपाईको फाइ भनेको तपाईको कति दियो भन्दाखेरि तपाईको 4t square plus तपाईको 5 तपाईको t plus तपाईको 2 दियो है। ओके, त्यसै गरी तपाईको टाइम दियो 8, हेर्नुस् है, 8 तपाईको टाइम, t भनेको तपाईको 3 सेकेन्ड। अब EMF निकाल भन्छ है। ओके, EMF तपाईको हेर्नुस् है, magnitude of instantaneous EMF. Okay, magnitude of तपाईको ओके EMF, okay E 8 हेर्नुस्, t बराबर तपाईको 3 सेकेन्ड, ओके बराबर what. Okay, अब हामीलाई के थाहा छ भन्दाखेरि we know, हेर्नुस् है, we know. Okay, अब सुरुमा तपाईको EMF निकाल्नको लागि त तपाईको के गर्न पर्यो भन्दाखेरि तपाईको यो d phi by तपाईको dt निकाल्न पर्यो। ओके, EMF भनेको यति हुन्छ है। ओके, भनेपछि सुरुमा तपाईको d phi by तपाईको dt निकालौँ है। ओके, डाइरेक्ट यहीँ राखेर गर्दा नि हुन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, d तपाईको dt phi भनेको तपाईको 4 तपाईको t square plus तपाईको 5t plus तपाईको 2 छ। ओके, यसको डेरिभेटिभ तपाईको कति हुन्छ भन्दाखेरि तपाईको 8 तपाईको t हुने भयो प्लस तपाईको 5 है। ओके, अब यहाँनिर हेर्नुहोस् है, EMF भनेको अब now EMF भनेको तपाईको माइनस तपाईको d phi by तपाईको dt है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईको यो भनेको तपाईको माइनस तपाईको के हुने भयो 8 तपाईको t plus तपाईको 5 हुने भयो। ओके, अब EMF हामीलाई केमा चाहिएको भन्दाखेरि t बराबर तपाईको 3 सेकेन्ड हुँदा। ओके, अब तपाईको यहाँनिर तपाईको अझ तपाईको 8 तपाईको t बराबर तपाईको 3 सेकेन्ड। ओके, t बराबर तपाईको 3 सेकेन्ड भनेपछि 3 तपाईको पुट गर्नु पर्यो। ओके, 8 इन्टु t को ठाउँमा तपाईको 3 प्लस तपाईको 5, यहाँबाट तपाईको माइनस कति आउने भयो भन्दाखेरि तपाईको 29 है। ओके, भनेपछि अब हेर्नुहोस् है, म्याग्निच्युड अफ तपाईको इन्स्टेन्टेनियस तपाईको EMF है भनेको अब E भनेको अब तपाईको के हुने भयो भन्दाखेरि तपाईको डाइरेक्ट तपाईको अब यसको तपाईको माइनस 29 को तपाईको मोडुलस अथवा तपाईको अब यो भनेको तपाईको 29 माइनस चाहिँ तपाईको के हुन्छ भन्दाखेरि हट्छ। यो भनेको तपाईको के आयो भोल्ट, यो नि तपाईको भोल्ट है। ओके, यसरी तपाईले गर्न सक्नु। अथवा तपाईको अर्को तरिकाले गर्ने हो भने तपाईको यसैमा हेर्नुहोस् है, यसैमा तपाईको अब 8 तपाईको t बराबर तपाईको 3 सेकेन्ड लेखेर तपाईको अब माइनस तपाईको d phi by तपाईको dt गरेर हैन। ओके, यसको तपाईको डेरिभेटिभ भनेको तपाईको यहाँनिर 8 तपाईको t बराबर 3 सेकेन्ड। ओके, अब यसको डेरिभेटिभ भनेको तपाईको 8 तपाईको t plus तपाईको 5 आउँछ। ओके, 8 तपाईको t बराबर तपाईको 3 सेकेन्ड, यहाँबाट तपाईको अब यो तपाईको जुन माइनस छ नि यो मोडुलसले हटाइदिन्छ भनेपछि तपाईको 8 अब t को ठाउँमा तपाईको 3 प्लस तपाईको 5। ओके, तपाईको म्याग्निच्युड भन्ने बित्तिकै माइनस तपाईको बाहेकको भ्यालु है, माइनस नलेखिकन। ओके, यहाँ त तपाईको माइनस छ नि, हो त्यो माइनस नलेख्नुलाई नि तपाई के भनियो भन्दाखेरि म्याग्निच्युड भनियो है। ओके, यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको क्वेसन नम्बर तपाईँको 2 हेरौँ है। ओके, क्वेसन नम्बर तपाईँको 2 मा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि तपाईँको 15 centimeter long wire of a mass 20 gram is suspended horizontally in a transverse magnetic field of a flux density 0.6 tesla है through two spring at the two end. Calculate the current required to pass through the wire so that there is a zero tension in the spring. अब तपाईँको zero tension in a spring भन्ने बित्तिकै तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको सेल्फ सपोर्टिङ हो। भनेपछि तपाईँको क्वेसन नम्बर तपाईँको 2 मा चाहिँ तपाईँको हाम्रो 2000 तपाईँको 81 मा आएको। ओके, अब हाम्रो तपाईँको लेन्थ हेर्नुहोस् है, गिभन तपाईँको के के दियो भन्दाखेरि लेन्थ अफ तपाईँको वायर है। ओके, यल भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 50 सेन्टिमिटर। यो 50 सेन्टिमिटर भनेको तपाईँको 0.5 मिटर हो। यसलाई तपाईँको 100ले डिभाइड गरिदिने भने जति आउँछ त्यो नै तपाईँको के हो, मिटरमा आउँछ है। ओके, त्यसपछि आएर फ्लक्स डेन्सिटी तपाईँको मास दियो है। ओके, मास अफ तपाईँको वायर मास अफ वायर कति दियो भन्दाखेरि तपाईँको 20 ग्राम। ओके, अब यसलाई केजीमा लानको लागि तपाईँको 1000ले डिभाइड गरिदियो भने तपाईँको यो केजी हुन्छ, यो भनेको तपाईँको 0.02 है। ओके, त्यसपछि आएर तपाईँको फ्लक्स डेन्सिटी है। Okay, magnetic field of a flux density, flux density भनेको बी भनेको तपाईँको कति दियो, 0.60 दियो। ओके, टेस्ला दियो है। ओके, अब हामीलाई तपाईँको के सोधेको भन्दाखेरि तपाईँको calculate the current. Okay, current भनेको आई बराबर तपाईँको वाट है। ओके, we know हामीलाई तपाईँको अब यो we know अब तपाईँको स्प्रिङमा टेन्सनै छैन भने तपाईँको सेल्फ हेर्नुहोस् है, सेल्फ सपोर्टिङ भन्ने बित्तिकै के हुने भयो भन्दाखेरि तपाईँको वेट बराबर तपाईँको के हुने भयो भन्दाखेरि म्याग्नेटिक फोर्स है। ओके, अब यहाँ तपाईँको ट्रान्सभर्स म्याग्नेटिक फिल्ड भने त्यही भएर तपाईँको थिटा भनेको तपाईँको 90 डिग्री हुने भयो है। ओके, वेट भनेको तपाईँको एमजी भइहाल्यो, यो भनेको तपाईँको बिआइएल साइन तपाईँको थिटा हुने भयो। ओके, एमको भ्यालु राखौँ 20 तपाईँको ग्राम भनेपछि तपाईँको अब यसलाई तपाईँको 0.02, अब जीको भ्यालु तपाईँको 10 राख्नुहोस् है। ओके, बी भनेको तपाईँको 0.6 इन्टु I भनेको तपाईँको कति दियो हामीलाई निकाल्न पर्ने, यल भनेको तपाईँको 0.5 इन्टु तपाईँको साइन अब यहाँ 90 डिग्री हुने भयो। ओके, यहाँबाट तपाईँको आई भनेको अब यहाँ हेर्नुहोस्, यो भनेको तपाईँको 10ले मल्टिप्लाई गर्दाखेरि तपाईँको 0.2 हुने भयो। ओके, 0.6 इन्टु 0.5 इन्टु ओके यो भनेको तपाईँको 1 नै हुन्छ। ओके, यहाँबाट तपाईँको 0.2 यो मल्टिप्लाई गर्दाखेरि तपाईँको 0.3 आउँछ, यो भनेको तपाईँको 2/3, यो भनेको तपाईँको 0.67 तपाईँको एम्पियर आउनु है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ तपाईँको के भन्छ त? ओके, क्वेसन नम्बर तपाईँको 3 मा हेर्नुहोस् है। क्वेसन नम्बर 3 मा चाहिँ तपाईँको 2080 मा आएको के भन्छ त भन्दाखेरि calculate the self inductance of a coil of a 100 turns if a current of a 2 ampere give rise to magnetic flux of a 5 into 10 to the power -3 webers through the coil भनेर भन्छ है। ओके, अब यहाँ तपाईँको के निकाल भन्यो भन्दाखेरि तपाईँको सेल्फ इन्डक्टेन्स निकाल भनेर भन्यो है। ओके, तपाईँको सुरुमा तपाईँको गिभन लेखौँ है। ओके, गिभनमा तपाईँको हामीलाई के दियो भन्दाखेरि तपाईँको नम्बर अफ तपाईँको टर्न भनेको तपाईँको एन भनेको तपाईँको 100 दियो। ओके, त्यसपछि आएर तपाईँको करेन्ट है, करेन्ट तपाईँको कति दियो भन्दाखेरि तपाईँको आई भनेको तपाईँको 2 एम्पियर दियो है। ओके, त्यसपछि आएर तपाईँको फ्लक्स फ्लक्स भनेको तपाईँको फाइ भनेको तपाईँको कति दियो भन्दाखेरि 5 into 10 to the power -3 weber दियो। ओके, अब हामीलाई तपाईँको सेल्फ इन्डक्टेन्स निकाल भनेर भन्छ। सेल्फ इन्डक्टेन्स यल भनेको तपाईँको what. Okay, we have भने नि भयो, we know भनेर पनि भन्यो नि भयो है। ओके, अब तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एन फाइ भनेको तपाईँको यल तपाईँको आई हुन्छ है। ओके, हामीलाई तपाईँको के चाहिएको, यल चाहिएको है। एन तपाईँको फाइ बाई तपाईँको आई गर्न सकियो। अर यल भनेको अब सेल्फ इन्डक्टेन्स भनेको अब कति निस्किन्छ, एन भनेको तपाईँको 100, तपाईँको फाइ भनेको तपाईँ 5 into 10 to the power तपाईँको -3। ओके, I भनेको तपाईँको 2 एम्पियर। ओके, यो दुईवटा जेरोले यहाँ तपाईँको दुईवटा काट्यो, क्यान्सल गर्यो भनेपछि -1 मात्रै रहने भयो। भनेपछि तपाईँको 5 बाई तपाईँको 2 into 10 to the power -1, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको कति आयो, 25 तपाईँको यो भनेको हेनरीमा हुन्छ है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 4 तिर लागौँ। ओके, क्वेसन नम्बर तपाईँको 4 मा चाहिँ तपाईँको के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2080 मा आएको के भन्छ भन्दाखेरि a step down transformer convert a voltage of तपाईँको हेर्नुहोस् है 200 के अरे 2200 volt into the 220 volt in a transmission line. Number of a turns in a primary coil is तपाईँको 5000. Efficiency of a transformer is 90% and its output तपाईँको power is 8 kilowatt भनेर भन्छ। ओके, हामीलाई अब तपाईँको के के दियो भन्दाखेरि तपाईँको सुरुमा तपाईँको प्राइमरी भोल्टेज गिभन EP भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 2200 तपाईँको भोल्ट दियो। ओके, त्यसपछि आएर तपाईँको सेकेन्डरी तपाईँको भोल्टेज भनेको तपाईँको ES भनेको तपाईँको कति दियो भन्दाखेरि 220 भोल्ट दियो। ओके, त्यसै गरी अब तपाईँको नम्बर अफ तपाईँको टर्न इन प्राइमरीमा तपाईँको NP भनेको तपाईँको के दियो भन्दाखेरि तपाईँको 5000 टर्न्स। ओके, अब नम्बर अफ टर्न इन तपाईँको सेकेन्डरी है। ओके, NS भनेको तपाईँको what. Okay, अब इफिसियन्सी के दियो, इफिसियन्सी हैन। ओके, हामीलाई तपाईँको इफिसियन्सी, ओके इफिसियन्सी तपाईँको इटा भनेको तपाईँको कति दियो भन्दाखेरि 90%। ओके, तपाईँको अनि आउटपुट पावर तपाईँको पी आउटपुट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 8 किलोवाट। अब इनपुट पावर भनेको पिआई भनेको तपाईँको what. Okay, अब यहाँ तपाईँको आईमा चाहिँ तपाईँको के निकाल्न पर्यो भन्दाखेरि numbers of a turns. Okay, we हेर्नुहोस् है ह्याभ. अब तपाईँको हेर्नुहोस् है भोल्टेज तपाईँको के हुन्छ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु तपाईँको नम्बर्स अफ अ टर्न हुन्छ। भनेपछि तपाईँको ES by तपाईँको EP बराबर तपाईँको NS by तपाईँको NP। Okay, यहाँबाट तपाईँको ES भनेको तपाईँको कति छ भन्दाखेरि 220। ओके, यहाँ तपाईँको 2200 हैन। ओके, यहाँबाट तपाईँको NS भनेको तपाईँको निकाल्नु पर्ने NP भनेको तपाईँको 5000 दियो। ओके, यो जेरो यो जेरो क्यान्सल भयो, यसले यसलाई काट्दाखेरि 10 छ, यो जेरो काट्यो भनेपछि दियर फोर तपाईँको NS भनेको तपाईँको 5 टर्न्स आउँदो रहेछ। ओके, आइआईमा तपाईँको के सोध्यो भन्दाखेरि input power. Okay, we know हेर्नुहोस् है। अब इफिसियन्सी भनेको तपाईँको के हो भन्दाखेरि आउटपुट पावर बाई तपाईँको इनपुट पावर इन्टु तपाईँको 100%। ओके, यो भनेको तपाईँको पी आउटपुट बाई तपाईँको पी इनपुट इन्टु तपाईँको 100%। ओके, यहाँ तपाईँको इटा भनेको तपाईँको कति दिएको छ, 90% दिएको छ। ओके, पी आउटपुट भनेको तपाईँको 8 किलो वाट दिएको छ। ओके, पी इनपुट भनेको इन्टु तपाईँको 100%। ओके, यहाँबाट तपाईँको पर्सेन्ट पर्सेन्ट काटियो, तपाईँको पी इनपुट भनेको तपाईँको 8 इन्टु तपाईँको 100 बाई तपाईँको 90, यो र यो काटियो, 80 बाई तपाईँको 9 भनेको अब कति जा खान्छ भन्दाखेरि 8 जा खान्छ हैन, 72 पोइन्ट फेरि तपाईँको 8 जा खाने हो, फेरि 8 जा 8 जा भनेपछि तपाईँको यो 9 लेखिदिनुहोस्, यो भनेको तपाईँको किलोवाट। ओके, यो नै एन्सर भयो। ओके, त्यसपछि आएर अब हामी क्वेसन नम्बर तपाईँको कतितिर लाग्छौँ भन्दाखेरि क्वेसन नम्बर तपाईँको 5 मा है। ओके, क्वेसन नम्बर 5 तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2000 तपाईँको 79 मा आएको। के भन्छ त क्वेसनले भन्दाखेरि अ कोइल has a तपाईँको 5000 turns, what is the EMF produce in the coil है when the magnetic flux cutting the coil change by तपाईँको हेर्नुहोस् त 8 into 10 to the power minus तपाईँको 4 वेबर्स इन तपाईँको 0.1 सेकेन्ड भनेर भन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हामीलाई तपाईँको गिभन चाहिँ तपाईँको के के दियो भन्दाखेरि नम्बर्स अफ टर्न दियो। ओके, नम्बर अफ तपाईँको टर्न्स अफ तपाईँको कोइल भनेको तपाईँको एन भनेको तपाईँको 5000 टर्न्स दियो। ओके है, ओके, त्यसपछि आएर तपाईँको चेन्ज भनेपछि चेन्ज इन अ फ्लक्स हेर्नुहोस् है, चेन्ज इन तपाईँको फ्लक्स है भनेको डेल्टा तपाईँको फाइ भनेको तपाईँको डेल्टा टू माइनस तपाईँको डेल्टा वान भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको यो लेखे नि भयो, यो डाइरेक्ट यो नलेखिकन यो भ्यालु राखिदिए भयो। ओके, 8 इन्टु तपाईँको 10 टु the power minus तपाईँको 4। ओके, यो वेबर दियो है। ओके, त्यसपछि आएर तपाईँको चेन्ज इन तपाईँको टाइम भनेको तपाईँको डेल्टा टी भनेको तपाईँको 0.1 सेकेन्ड दियो है। ओके, भनेपछि अब हामीलाई के चाहिएको भन्दाखेरि तपाईँको यहाँ तपाईँको हामीलाई के निकाल भनेको भने इएमएफ भनेको। ओके, इएमएफ हेर्नुहोस् है, इएमएफ प्रड्युस्ड भनेको तपाईँको ई भनेको तपाईँको what. Okay, we know हेर्नुहोस् है, we know EMF भनेको ई भनेको तपाईँको माइनस एन तपाईँको डेल्टा तपाईँको फाइ बाई तपाईँको डेल्टा टी हुन्छ है। ओके, यहाँबाट तपाईँको माइनस यो तपाईँको एन भनेको तपाईँको 5000 इन्टु डेल्टा फाइ भनेको तपाईँको 8 into 10 to the power minus तपाईँको 4। ओके, डेल्टा टी भनेको तपाईँको 0.1 सेकेन्ड। ओके, यहाँबाट हेरौँ तपाईँको माइनस तपाईँको यो तिनवटा जेरोले यसलाई काट्यो भनौँ न। ओके, 5 इन्टु तपाईँको 8 हैन। ओके, इन्टु तपाईँको 10 टु the power minus तपाईँको 1 है। ओके, यो 0.1 भनेको नि तपाईँको 10 टु the power minus 1 हो है, नत्र भने तपाईँको यो डाइरेक्ट क्यालकुलेटरमा हालिदियो भयो, यो र यो क्यान्सल भयो है। भनेपछि यहाँबाट तपाईँको कति आयो, माइनस तपाईँको 40 तपाईँको भोल्ट आयो। ओके, अब म्याग्निच्युड हेर्ने हो भने म्याग्निच्युड इको म्याग्निच्युड भनेको तपाईँको अब के गर्छ भन्दाखेरि यसले तपाईँको माइनसलाई चाहिँ तपाईँको के गर्यो हटाएर तपाईँको भ्यालु मात्रै लेख्छ। भनेपछि तपाईँको एकी भनेपछि अब यत्तिकै छोडिदिए नि भयो, यो लेख्दा नि भयो। ओके, धेरै जसो अब तपाईँको म्याग्निच्युड नै सोधिरहेको हुन्छ होइन। ओके, अब त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 6 मा हेर्नुहोस् है, क्वेसन नम्बर 6 मा तपाईँको 2000 तपाईँको 78 मा आएको के भन्छ भन्दाखेरि an air cored solenoid have a diameter of तपाईँको 4 centimeter and a length of a 60 centimeter is wound with a 4000 turns. Find the inductance of the solenoid. What will be the inductance of the solenoid if it has an iron core भयो। पहिला तपाईँको एयर कोर थियो, पछि आइरन कोर हुँदाखेरि तपाईँको अब आइरन कोर हुँदाखेरि रिलेटिभ पर्मिएबिलिटी भनेको तपाईँको 400 दियो है। ओके, तपाईँको अब 6 मा के के दियो भन्दाखेरि तपाईँको डायमिटर दियो, डायमिटर भनेको तपाईँको डी भनेको तपाईँको ओके सेलोनोइडको डायमिटर है। ओके, सेलोनोइडको डायमिटर भनेको तपाईँको कति दियो भन्दाखेरि 4 तपाईँको सेन्टिमिटर। अब रेडियस कति हुन्छ त भन्दाखेरि तपाईँको 2 सेन्टिमिटर, यो भनेको तपाईँको 2 into 10 to the power minus तपाईँको 2 मिटर लेखे नि भयो, नत्र भने तपाईँको 0.02 मिटर लेखे नि भयो। ओके, त्यसपछि आएर हाम्रो तपाईँको लेन्थ दियो। ओके, लेन्थ अफ तपाईँको सेलोनोइड हैन। ओके, यल भनेको तपाईँको कति दियो भन्दाखेरि 60 सेन्टिमिटर। यो भनेको तपाईँको अब मिटरमा लानलाई सेन्टिमिटरलाई चाहिँ तपाईँको 100ले डिभाइड गर्नुपर्छ है, भनेपछि यति मिटर हुन्छ है। ओके, त्यसपछि आएर तपाईँको नम्बर अफ टर्न्स भनेको एन भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 4000 टर्न्स दियो है। ओके, अब त्यसपछि आएर तपाईँको अब तपाईँको आईमा हेर्नुहोस् है, आईमा के सोध्यो भन्दाखेरि तपाईँको self inductance, okay, inductance of a solenoid, okay, of तपाईँको सेलोनोइड। ओके, यल भनेको तपाईँको what. Okay, अब हामीलाई तपाईँको फर्मुला के थाहा छ भन्दाखेरि तपाईँको यल भनेको तपाईँको हेर्नुहोस् है म्यु नट। अब यो त तपाईँको के हो भन्दाखेरि तपाईँको इयर कोर हुँदाखेरि, ओके, यो चाहिँ तपाईँको इयर कोर हुँदाखेरि हैन। ओके, इयर कोर हुँदाखेरि, ओके, भनेपछि एन स्क्वायर बाई तपाईँको यल इन्टु तपाईँको ए हो है। ओके, यहाँबाट हेर्नुहोस् है म्युको भ्यालु नि दिएको छ है। ओके, म्युको भ्यालु तपाईँको कति दियो, म्यु नट भनेको तपाईँको पर्मिएबिलिटी फ्री स्पेस अथवा तपाईँको इयर भनेको 4 pi into 10 to the power minus तपाईँको 7 हेनरी तपाईँको पर मिटर दिएको छ है। ओके, त्यसै गरी तपाईँको रिलेटिभ पर्मिएबिलिटी भनेको तपाईँको म्यु आर भनेको तपाईँको भनेपछि अब हेर्नुहोस् है सुरुमा तपाईँको इयर कोर हुँदाखेरि तपाईँको अब तपाईँको फ्री के अरे फ्री नै हो हैन, फ्री स्पेस हैन तपाईँको। त्यसपछि आएर म्यु नट राख्न पर्यो। म्यु नटको भ्यालु तपाईँको 4 पाई इन्टु तपाईँको 10 to the power minus 7 N square भनेको नम्बर्स अफ टर्न्स भनेको 4000 छ। ओके, यसको स्क्वायर इन्टु तपाईँको ए भनेको तपाईँको पाई आर स्क्वायर, आर स्क्वायर भनेको तपाईँको 0.02 को होल स्क्वायर है। ओके, अब तपाईँलाई यसैलाई तपाईँको 2 into 10 to the power तपाईँको -2 मात्रै लेखेर नि गर्न सक्नुहुन्छ, यो सजिलो हुन्छ। ओके है, अब यल भनेको तपाईँको 0.6। ओके, यहाँबाट हेरौँ तपाईँको 4 पाई भइहाल्यो इन्टु तपाईँको 10 to the power minus 7 into तपाईँको यो भनेको 4 को into 10 to the power तपाईँको 6 इन्टु तपाईँको पाई इन्टु तपाईँको 4 into 10 to the power minus तपाईँको 4। यो भनेको यति भयो, यो भनेको 16 into 10 to the power 6। Okay, यहाँबाट तपाईँको 0.6। ओके, अब यहाँ तपाईँको 6वटा भनेपछि यहाँ तपाईँको एउटा मात्रै काटिने भयो, 1 मात्रै बाँकी भयो है। ओके, भनेपछि अब तपाईँको यहाँ तपाईँको 4 पाई स्क्वायर यानि पाई छ इन्टु तपाईँको 16। ओके, त्यसपछि आएर तपाईँको 4 इन्टु अब तपाईँको 10 को पावरमा यहाँ 4 यहाँ -1 -4 -1 भनेपछि तपाईँको -5। ओके, 0.6। ओके, यो क्यालकुलेट गरौँ कति आउँदो रहेछ त है। ओके, तपाईँको 4 इन्टु तपाईँको यहाँनिर तपाईँको 4 अथवा तपाईँको पाईको स्क्वायर इन्टु तपाईँको 16 इन्टु तपाईँको 16 4 4 16 हुनुभयो। ओके ओके, इन्टु तपाईँको 10 को पावर माइनस तपाईँको कति छ भन्दाखेरि 5 छ। ओके, अब यहाँ तपाईँको डिभाइड बाई तपाईँको पोइन्ट तपाईँको 6 गऱ्यो भने यहाँबाट तपाईँको आयो भ्यालु 0 पोइन्ट तपाईँको 042110 आएछ। अब यति नै लेखिदिउँ। ओके, यति नै लेखिदिउँ। त्यसपछि आएर यो तपाईँको केमा भयो भन्दाखेरि हेनरीमा भयो है। ओके, अब आइआईमा सेकेन्डमा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको अब आइरन हेर्नुहोस् है, तपाईँको कोर हुँदाखेरि तपाईँको इन्डक्टेन्स है, इन्डक्टेन्स एल तपाईँको आईले रिप्रेजेन्ट गरौँ बराबर तपाईँको वाट, जबकि तपाईँको रिलेटिभ तपाईँको प्रिमिएबिलिटी तपाईँको 400 दियो। ओके, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब हामीलाई तपाईँको एलआई भनेको त तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको म्यु है। ओके, के को आइरन कोरको तपाईँको प्रिमिएबिलिटी हैन। ओके, भनेपछि एन स्क्वायर तपाईँको ए बाई तपाईँको एल हुन्छ। अब यहाँ हेर्नुहोस् है, म्यु भनेको कति हुन्छ त भन्ने कुरो यहाँबाट हेरौँ। ओके, अब हेर्नुहोस् है, रिलेटिभ प्रिमिएबिलिटी भनेको तपाईँको म्यु बाई तपाईँको म्यु नट, यो फ्री स्पेसको अथवा तपाईँको इयरको है। ओके, भनेपछि म्यु भनेको तपाईँको म्यु आर म्यु नट हुँदो रहेछ। भनेपछि अब यहाँबाट फेरि हेरौँ, यल तपाईँको आई भनेको तपाईँको म्यु भनेको अब यति भ्यालु राख्न पर्यो। Okay, not N square A by तपाईँको एल, यो त तपाईँको कति बराबर भयो भन्दाखेरि यही बराबर सेम भयो। भनेपछि तपाईँको म्यु आर इन्टु तपाईँको एल हैन, एल भनेको तपाईँको कोर चाहिँ तपाईँको इयर हुँदाखेरि हैन। ओके, यहाँबाट तपाईँको 400 इन्टु तपाईँको 0.042। ओके, यो मल्टिप्लाई गरौँ कति आउँदो रहेछ त। ओके, पोइन्ट तपाईँको 042 इन्टु तपाईँको 400, यहाँबाट तपाईँको 16.8 यो हेनरी आउँदो रहेछ है। ओके, यो चाहिँ तपाईँको आइरन कोर हुँदाखेरि है। ओके, त्यसपछि आएर अब हामी तपाईँको क्वेसन नम्बर तपाईँको 7 तिर है। ओके, क्वेसन 7 मा लागौँ। क्वेसन 7 चाहिँ तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2076 मा आएको है। ओके, तपाईँको क्वेसन नम्बर तपाईँको 7 चाहिँ तपाईँको 2076 मा आएको। के भन्छ भन्दाखेरि the magnetic flux passing perpendicular to the plane of a coil है is given by तपाईँको फाइ भनेको तपाईँको 4t square plus 5t plus 2 दियो, where phi is in a weber and t in a second. Calculate the magnitude of the तपाईँको instantaneous EMF induced in a coil when t बराबर 2 सेकेन्ड। यो तपाईँको हामीले अघि गरेको जस्तै क्वेसन हो। यहाँ तपाईँको यो अरू कुराहरू तपाईँले लेख्नुहोस्, 4t square plus तपाईँको 5t plus तपाईँको 2 दियो, t बराबर तपाईँको 2 सेकेन्ड दियो। ओके, हामीलाई EMF निकाल भनेर भन्छ, 8 तपाईँको t बराबर तपाईँको 2 सेकेन्डमा इन्स्टेन्टेनियस EMF है। ओके, तपाईँको इन्स्टेन्टेनियस EMF को तपाईँको म्याग्निच्युड निकाल भनेर भन्छ। ओके, अब 8 तपाईँको t बराबर तपाईँको 2 सेकेन्ड भनेको तपाईँको अब माइनस तपाईँको d phi by तपाईँको dt हो। ओके, यसले चाहिँ तपाईँको यो दुईटा तपाईँको मोडुलसले चाहिँ यो माइनस साइन हटाइन्छ, तपाईँको d phi by तपाईँको dt हुने भयो। ओके, म्याग्निच्युड भनेकै तपाईँको के हो भन्दाखेरि माइनस हटाउनुलाई नि तपाईँको के भन्यो भन्दाखेरि म्याग्निच्युड भन्यो है। ओके, तपाईँको अब पहिले तपाईँको d phi निकालेर तपाईँको यसमा भ्यालु हाल्नुहोस् अझ राम्रो है। ओके, यहाँनिर अझ के गरौँ भन्दाखेरि तपाईँको विनो है d phi by तपाईँको dt भनेको तपाईँको अब यो भनेको तपाईँको 4 तपाईँको d by तपाईँको dt 4t square plus तपाईँको 5t plus तपाईँको 2 हुन्छ। यहाँबाट तपाईँको 4 8 8 हुने भयो, 8 तपाईँको t plus तपाईँको 5 हुने भयो। ओके, EMF तपाईँको 8 तपाईँको इन्स्टेन्टेनियस t बराबर तपाईँको कति भन्दाखेरि 2 सेकेन्ड। ओके, माइनस अब तपाईँको 8, अब t को ठाउँमा तपाईँको 2 हालिदिन पर्यो प्लस 5। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 40 भोल्ट आउँछ। ओके हैन, 40 भोल्ट आउँछ। यो भनेको तपाईँको 40 होइन है, सरी, तपाईँ 8 दुना 16 21 भोल्ट आउँछ है।
ओके, त्यसपछि अर्को 8 नम्बर क्वेसनमा हेरौँ। 8 नम्बर क्वेसनमा चाहिँ तपाईँको के भन्यो भन्दाखेरि a straight conductor of a length 25 centimeter is moving perpendicular to its length है। ओके, अब तपाईँको विथ एन्ड तपाईँको हेर्नुहोस् है uniform speed of a 10 meter per second making an angle तपाईँको 45 with a uniform magnetic field of a 10 तपाईँको टेस्ला भनेर भन्छ। ओके, इन्ड्युस इएमएफ निकाल भन्छ एक्रस it's length. Okay, भनेपछि अब तपाईँको हेर्नुहोस् है, अब यदि तपाईँको फिल्ड चाहिँ तपाईँको यसरी छ, बाहिर छ, यो यसरी आइरहेछ भने तपाईँको यो कन्डक्टर चाहिँ तपाईँको हेर्नुहोस् है, ओके, यो तपाईँको कन्डक्टर चाहिँ अब तपाईँको कसरी मुभ भयो भन्दाखेरि तपाईँको यो तपाईँको फिल्डसँग तपाईँको कति भन्दाखेरि तपाईँको 45 डिग्री है। ओके, भनेपछि अब तपाईँको यो फिल्ड हो भने तपाईँको यो तपाईँको के गर्यो भन्दाखेरि तपाईँको 45 डिग्रीमा तपाईँको मुभ भयो। ओके है, ओके, अब त्यसपछि आएर यो तपाईँको भ्यालोसिटी भयो। ओके है, ओके, अब यो तपाईँको रड भयो, यो रड भयो, वायर भयो, यो वायर चाहिँ तपाईँको यो मुभिङ चाहिँ तपाईँको पर्पेन्डिकुलर भएको छ, तर यो थिटा चाहिँ तपाईँको 45 डिग्री छ है। ओके, त्यसपछि आएर अब हामीलाई तपाईँको यहाँ चाहिँ तपाईँको 8 नम्बरमा कहिले आएको, 2000 तपाईँको 75मा आएको। ओके, के के दियो भन्दाखेरि तपाईँको लेन्थ दियो, यो तपाईँको के हो भन्दाखेरि लेन्थ हो। ओके, लेन्थ भनेको लेन्थ अफ तपाईँको वायर भनेको एल भनेको तपाईँको 25 सेन्टिमिटर भनेको तपाईँको 0.25 मिटर हो। ओके, त्यसपछि आएर भ्यालोसिटी, भ्यालोसिटी भनेको भी भनेको तपाईँको हेर्नुहोस् है, अब कति दियो भन्दाखेरि तपाईँको भ्यालोसिटी भनेको 10 meter per second, 10 meter per second. Okay, त्यसपछि आएर म्याग्नेटिक फिल्ड भनेको तपाईँको बी भनेको तपाईँको कति दियो भन्दाखेरि 10 टेस्ला दियो। ओके, एङ्गल बिट्विन तपाईँको भी एन्ड तपाईँको बी भनेको तपाईँको थिटा भनेको तपाईँको कति दियो भन्दाखेरि 45 डिग्री। हेर्नुहोस् है। ओके, अब हामीलाई तपाईँको के निकाल भन्छ भन्दाखेरि तपाईँको इन्ड्युस इएमएफ। ओके, भनेको तपाईँको ई भनेको तपाईँको वाट भन्छ। ओके, we know है। ओके, अब इन्ड्युस इएमएफ भनेको तपाईँको के हुन्छ भन्दाखेरि बिएल तपाईँको भी तपाईँको साइन तपाईँको थिटा हुन्छ है। ओके, भनेपछि अब यहाँ बी भनेको तपाईँको 10 छ, एल भनेको तपाईँको 0.25 इन्टु भी भनेको 10 इन्टु साइन तपाईँको थिटा भनेको तपाईँको 45 डिग्री। यहाँबाट हेर्नुहोस् है, यो पोइन्ट तपाईँको 25 छ, यो 10 10 100 भइहाल्यो, यो भनेको तपाईँको 25 आउने भयो। ओके, साइन तपाईँको 45। ओके, यो क्यालकुलेटरमा हेरौँ है। ओके, गर्दाखेरि तपाईँको कति आउने त भयो भन्दाखेरि तपाईँको साइन तपाईँको 45, ओके, इन्टु तपाईँको 25, यहाँबाट तपाईँको आयो, यहाँबाट तपाईँको 17 पोइन्ट तपाईँको 677 आएछ, 68 तपाईँको भोल्ट आयो। ओके, त्यसपछि आएर क्वेसन नम्बर 9 मा हेर्नुहोस् है। क्वेसन नम्बर 9 मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि यो 9 चाहिँ तपाईँको 2075 मा आएको। के भन्छ भन्दाखेरि a coil of 100 turns each of a area 2 into 10 to the power minus 3 meter square has a resistance of a 12 ohm. It lie in a horizontal plane in a vertical magnetic flux density of a 3 into 10 to the power minus 3 Weber per meter square. What charge circulate है through the coil if its ends are short circuit and the coil is rotated through the 80 degree about a diametric axis भनेर भन्छ। ओके, अब यहाँ तपाईँको कोइल छ अरे, यो कोइल भयो। ओके हैन, अब यसको एन्ड र तपाईँको यसको एन्ड तपाईँको जोडिए, तपाईँको फिल्ड चाहिँ अब यसरी लागिरहेछ है। ओके, यहाँ बनाउँदाखेरि तपाईँको यसरी बनाइदिएँ है। ओके, भने अब तपाईँको अब यो तपाईँको उसको चाहिँ रेसिस्टेन्स भनेको तपाईँको 12 ओम छ अरे। भनेपछि सुरुमा त तपाईँको यहाँनिर नम्बर्स अफ गिभन हेर्नुहोस् है, गिभन तपाईँको नम्बर्स अफ तपाईँको टर्न्स। ओके, एन भनेको तपाईँको कति दियो भन्दाखेरि 100 दियो है। ओके, त्यसपछि एरिया, एरिया भनेको अब यो एरिया है। ओके, अब मैले यहाँ तपाईँको यही माथि बनाउन नमिलेको कारणले गर्दाखेरि बुझिँदैन नि त, यसरी बनाएको है। ओके, तपाईँको ए भनेको तपाईँको कति दियो 2 इन्टु तपाईँको 10 to the power minus तपाईँको 3 मिटर स्क्वायर। ओके, रेसिस्टेन्स हेर्नुहोस् है, रेसिस्टेन्स are भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 12 ओम। ओके, अब म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको तपाईँको बी भनेको तपाईँको 3 into 10 to the power minus तपाईँको 3 वेबर तपाईँको पर मिटर स्क्वायर थियो। ओके, त्यसपछि आएर सुरुमा तपाईँको ठिटा भनेको तपाईँको के हुने भयो, 1 भनेको तपाईँको 0 डिग्री हुने भयो। त्यसपछि ठिटा 2 रोटेट गरेपछि तपाईँको कति हुने भयो भन्दाखेरि तपाईँको 180 डिग्री हुने भयो। ओके, पहिला यस्तो थियो हैन। ओके, 180 डिग्रीले रोटेट भयो है। ओके, भनेपछि अब तपाईँको हामीलाई के निकाल भनेर भन्छ भन्दाखेरि तपाईँको यहाँ तपाईँको हामीलाई क्यू निकाल भनेर भन्छ, चार्ज what charge, यो तपाईँको कोइलमा चाहिँ सर्कुलेट भएको चार्ज निकाल भन्छ। ओके, ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब यहाँनिर तपाईँको चेन्ज इन तपाईँको फ्लक्स है। ओके, चेन्ज इन फ्लक्स भनेको तपाईँको डेल्टा फाइ भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको फाइ टू माइनस तपाईँको फाइ वान हुन्छ है, हुन्छ कि हुँदैन? हुन्छ। ओके, अब इएमएफ इन्ड्युस भनेको तपाईँको ई भनेको तपाईँको के हुन्छ भन्दाखेरि माइनस तपाईँको एन डेल्टा तपाईँको फाइ बाई तपाईँको डेल्टा टी हुन्छ है। ओके, भनेपछि यहाँबाट हेर्नुहोस् है, एन भनेको तपाईँको भ्यालु छ। ओके, डेल्टा फाइ भनेको तपाईँको यहाँनिर तपाईँको अब यहाँनिर यसलाई हेरौँ है, यसलाई यतातिर लेखिदिन्छ है। फाइ टू भनेको तपाईँको हेर्नुहोस् है बिए कस तपाईँको theta 2 minus phi 1 भनेको BA cos theta 1। Okay, BA common आयो है। ओके, कस थिटा 2 भनेको कस तपाईँको 180 डिग्री माइनस तपाईँको कस यो भनेको 0 डिग्री, बिए तपाईँको यहाँबाट तपाईँको माइनस 1, यहाँ माइनस तपाईँको 1, यहाँबाट तपाईँको माइनस 2 बिए आयो है। ओके, यो इक्वल टु है, यो यहाँ गर्नुहोस्। ओके, अब यहाँ तपाईँको कति आयो, डेल्टा फाइ भनेको तपाईँको माइनस तपाईँको 2 बिए है, डेल्टा टी छँदैछ। ओके, अब यहाँनिर इन्ड्युस इएमएफ भन्ने बित्तिकै तपाईँको के हो भन्दाखेरि तपाईँको आइआर नै हो। ओके, अब यहाँ तपाईँको भ्यालु नै राखौँ। ओके ओके, भनेपछि यहाँ तपाईँको प्लस हुने भयो, तपाईँको 2 एन बिए बाई तपाईँको कति हुने भयो, डेल्टा टी हुने भयो। ओके, I भनेको तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको 2 एन बिए बाई तपाईँको डेल्टा टी आर बाई तपाईँको आर इन्टु डेल्टा टी हुने भयो। ओके, यति त आयो। एन्ड अब तपाईँको क्यू भनेको हेर्नुहोस् है, क्यू भनेको तपाईँको के हो, I into तपाईँको डेल्टा टी हो।
हो। आई भनेको तपाईँको कहाँबाट दियो भन्दाखेरि यहाँबाट दियो 2 NBA by तपाईँको 2 डेल्टा टी इन्टु तपाईँको डेल्टा टी नै छ, यो र यो क्यान्सल भयो है। ओके, बाँकी भएको अब यो 2 2 नि क्यान्सल भयो भनेपछि एन तपाईँको बिए। ओके, यो 2 होइन है, यो सरी are है। ओके, 2 बाई तपाईँको यहाँ आर बाँकी भयो। ओके, अब यहाँनिर हेरौँ, अब भ्यालु राखौँ न। ओके, 2 एन भनेको तपाईँको 100। ओके, त्यसपछि बी भनेको तपाईँको कति 3 into 10 to the power तपाईँको -3 इन्टु तपाईँको अब एरिया भनेको 2 into 10 to the power minus तपाईँको 2 बाई तपाईँको यहाँ आर भनेको तपाईँको 12। ओके, यो इन्टु यो इन्टु यो भनेको तपाईँको 12 हुने भयो। यो दुईवटा जेरोले यसको दुईवटा जेरो खायो है, इन्टु अब 10 टु the power minus यो तपाईँको कति हो 3 नै हो है। ओके, 3 यो भनेको तपाईँको 4 नै हुने भयो बाई तपाईँको 12 है। ओके, भनेपछि तपाईँको यहाँबाट तपाईँको 10 टु the power minus तपाईँको 4 तपाईँको भोल्ट आउने भयो, के अरे कोलुममा आउने भयो, चार्ज चाहिँ तपाईँको कोलुममा हुन्छ। यो 12 12 क्यान्सल भयो। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लाग्यौँ, क्वेसन नम्बर तपाईँको 10 मा है। यो तपाईँको यहाँ अघि त्यो कोइल बनाउँदाखेरि यो छ नि यसरी यही माथि हो, यो तपाईँको यो सबै डायमिटरहरू तपाईँको सेम छ, यसरी बनाउन पनि सक्नुहुन्छ। यो तपाईँको डायमिटर सेम है, यसरी पनि बनाउन सकिन्छ है। ओके, त्यसपछि आएर 10 मा हेरौँ। 10 को तपाईँको कहिले आएको भन्दाखेरि 2074 मा आएको। के भन्छ भन्दाखेरि an aircraft with a wing span of तपाईँको 40 मिटर्स है। ओके, फ्लाइ विथ अ तपाईँको स्पिड अफ तपाईँको 1080 kilometer per hour in the east west eastward direction at a constant altitude in the north hemisphere है। ओके, वेयर the तपाईँको vertical component of earth magnetic field भनेको तपाईँको 1.75 into 10 to the power minus 5 tesla दियो। Find the EMF develop between the tips of the wings भनेर भन्छ। ओके, अब तपाईँको यो एरोप्लेन छ हैन, ओके एरोप्लेन छ, यो विङ्स भइहाल्यो। अब यो अर्थको चाहिँ तपाईँको यो अर्थको अब यो नर्थ हेमिस्फियरमा अब यो अब उतापट्टि बनाउनु पर्यो है, सरी, यो तपाईँको इस्टतिर तपाईँको के गरिरहेछ भन्दाखेरि ट्राभल गरिरहेछ है। ओके, यहाँनिर बनाइदिउँ न। ओके ओके, अब विङ्स यस्तो भयो। ओके, विङ्स यस्तो भयो, यहाँनिर चाहिँ तपाईँको ओके यसरी। अब यो तपाईँको नर्थ हेमिस्फियर भइहाल्यो। ओके, जहाँ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको भर्टिकल कम्पोनेन्ट मात्रै हुन्छ हैन। ओके, भनेपछि अब तपाईँको यहाँनिर गिभन चाहिँ तपाईँको के के दियो भन्दाखेरि तपाईँको विङ्सको स्पान भनेको तपाईँको लेन्थ भनेको तपाईँको हेर्नुहोस् है, लेन्थ अफ विङ्स भनेको तपाईँको 40 मिटर दियो। ओके, स्पिड भनेको तपाईँको भ्यालोसिटी, ओके भ्यालोसिटी भनेको भ्यालोसिटी अफ तपाईँको एरोप्लेन एयरक्राफ्ट है, एयरक्राफ्ट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 80 किलोमिटर पर आवर। अब यो मिटर पर सेकेन्डमा लानको लागि तपाईँको पहिला 1000ले माथि मल्टिप्लाई गर्ने र तपाईँको 60 इन्टु 60 ले तल डिभाइड गर्ने। ओके, यो तपाईँको दुईटा जेरो, यो दुईटा जेरो क्यान्सल भयो। 6ले यहाँ काट्दाखेरि 6 एकाने 6, 6 छका 6 8 8को 8 छका 48 0, फेरि 6ले काट्दाखेरि 30, भनेपछि यहाँबाट तपाईँको 300 तपाईँको मिटर पर तपाईँको सेकेन्डले तपाईँको एरोप्लेन चाहिँ तपाईँको के गरिरहेको रहेछ, कुदिरहेको रहेछ, हावामा उडिरहेको रहेछ हैन। ओके, अब यो तपाईँको अल्टिट्युड चाहिँ तपाईँको सेम छ अरे है। भनेपछि अब यहाँ तपाईँको भर्टिकल कम्पोनेन्ट अफ तपाईँको हेर्नुहोस् है, vertical component of earth magnetic field, okay, vertical component of तपाईँको अर्थ म्याग्नेटिक फिल्ड भनेको बिबी भनेको तपाईँको कति दियो भन्दाखेरि 1.75 into 10 to the power minus तपाईँको 5 टेस्ला। ओके, अब यहाँनिर त अब तपाईँको हेर्नुहोस् है, अब यो भी भेलोसिटी यता गइरहेछ तपाईँको, अब के अरे फिल्ड चाहिँ तपाईँको भर्टिकल्ली लगाइरहेछ, यो यसरी गइरहेछ, भर्टिकल्ली लगाइरहेछ। भनेपछि अब यो भी र तपाईँको बीको बिचको एङ्गल त तपाईँको ठिटा भनेको त तपाईँको कति हुने भयो, 90 डिग्री हुने भयो। भनेपछि अब यहाँ इएमएफ हेर्नुहोस् है, उही भनेपछि इएमएफ भनेको तपाईँको वाट है। ओके, we know EMF, E भनेको तपाईँको बिएलभी तपाईँको साइन तपाईँको के हुन्छ, ठिटा हुन्छ हैन। ओके, अब यो त रड हो नि त, रड जस्तो मान्न पर्यो तपाईँले है। ओके, तपाईँको अथवा तपाईँको वायर जस्तो मान्न पर्यो। ओके, भनेपछि यहाँ तपाईँको ठिटा हुन्छ, तपाईँले यति मात्रै लेखेर डाइरेक्ट गरे नि भयो। तपाईँको अब बीको भ्यालु हेर्नुहोस् त कति छ, 1 पोइन्ट तपाईँको 7, यहाँ तपाईँको बिबी है। Okay, 5 into 10 to the power तपाईँको -5 इन्टु यल भनेको तपाईँको 40 इन्टु भी भनेको तपाईँको 300। ओके, साइन 90 डिग्री भनेको तपाईँको 1 हो, ठिटा भनेको तपाईँको 90 डिग्री हो। तपाईँको फिल्ड चाहिँ यसरी लगाइरहेछ, यसरी प्लेन हो। भनेपछि भ्यालोसिटी र तपाईँको फिल्डको बिचमा तपाईँको ठ्याक्कै 90 डिग्री भयो हैन। ओके, त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है, यो तिनवटा जेरोले यहाँ तपाईँको तिनवटा जेरो क्यान्सल भयो, दुईवटा मात्रै बाँकी हुने भयो है। ओके, भनेपछि अब तपाईँको यहाँ हेरौँ, 1 पोइन्ट तपाईँको 75 इन्टु तपाईँको 3 इन्टु तपाईँको 4। ओके, भनेपछि तपाईँको यहाँ तपाईँको 21 इन्टु, अब यहाँ त तपाईँको यो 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 मल्टिप्लाई गर्दाखेरि यति आयो, यहाँ त तपाईँको 10 टु the power minus तपाईँको 2 छ, भनेपछि यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 21 तपाईँको भोल्ट आउँदो रहेछ है। ओके, त्यसपछि आएर तपाईँको 10 को भयो, अब 11तिर लागौँ है। अब 11तिर हेर्नुहोस्, 11मा तपाईँको के भन्छ भन्दाखेरि a straight conductor of a length 50 centimeter is moving with a uniform speed of a 10 meter per second, making an angle तपाईँको of 30 degree with a uniform magnetic field of a 10 to the power minus 4 tesla, calculate the EMF induced across the length भनेर भन्छ। ओके, भनेपछि अब तपाईँको यो हेर्नुहोस् है, यो तपाईँको युनिफर्म म्याग्नेटिक फिल्ड भयो, तपाईँको अब भ्यालोसिटी भनेको अब यो रड भयो, तपाईँको स्ट्रेट तपाईँको के छ भन्दा कन्डक्टर है, यो चाहिँ तपाईँको कति छ भन्दाखेरि तपाईँको 15 सेन्टिमिटर है, यो तपाईँको भ्यालोसिटी, यो दुइटाको बिचको एङ्गल भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 30 डिग्री दियो। ओके, भनेपछि यहाँनिर तपाईँको 11को 2000 तपाईँको 73मा आएको है। ओके, के भन्छ भन्दाखेरि तपाईँको लेन्थ अफ कन्डक्टर तपाईँको यल भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 15 सेन्टिमिटर भनेको तपाईँको 0.15 मिटर हो है। ओके, त्यसपछि आएर तपाईँको भ्यालोसिटी भने नि भन्नुहोस्, स्पिड भने नि भन्नुहोस्, स्पिड भी भनेको तपाईँको 10 मिटर पर तपाईँको सेकेन्ड। ओके, म्याग्नेटिक हेर्नुहोस् फिल्ड, म्याग्नेटिक फिल्ड तपाईँको बी भनेको तपाईँको कति दियो भन्दाखेरि 10 to the power minus 4 tesla दियो है। ओके, त्यसपछि आएर तपाईँको एङ्गल भनेको एङ्गल बिट्विन तपाईँको भी एन्ड तपाईँको बी भनेको तपाईँको 30 डिग्री दियो। ओके, अब हामीलाई तपाईँको इएमएफ निकाल भनेर भन्छ। ओके, इएमएफ इन्ड्युस हेर्नुहोस् है, इन्ड्युस तपाईँको इएमएफ भनेको तपाईँको ई भनेको तपाईँको what. Okay, हामीलाई तपाईँको फर्मुला थाहा छ, है। ओके, we तपाईँको नो है, we know के थाहा छ भन्दाखेरि तपाईँको ई भनेको तपाईँको बिएल तपाईँको भी एसआइएन साइन तपाईँको ठिटा हो है। ओके, अब यहाँ हेर्नुहोस्, बी भनेको तपाईँको 10 to the power minus तपाईँको 4, एल भनेको तपाईँको 0.15, भी भनेको तपाईँको 10 दिइहाल्यो, साइन तपाईँको अब यहाँ 30 गर्नु पऱ्यो होइन। ओके, यहाँ तपाईँको 11 को तपाईँको साइन 30। ओके, यहाँबाट अब तपाईँको कति आउने रहेछ हेरौँ है। ओके, तपाईँको यहाँबाट तपाईँको पोइन्ट तपाईँको 15, ओके, इन्टु तपाईँको साइन तपाईँको 30 गर्दाखेरि यहाँबाट आयो तपाईँको इक्वल टु तपाईँको 0.075 इन्टु है। अब यो जेरोले एउटा जेरो काट्यो भनेपछि तपाईँको यहाँ 3 हुने भयो। ओके, अब तपाईँको 7 पोइन्ट तपाईँको 5 को फर्ममा लेख्ने हो भने डेसिमल कति पछाडि सर्यो, एउटा दुईवटा अङ्क पछाडि, इन्टु अब 10 to the power minus तपाईँको 5 भनेपछि यहाँ तपाईँको -2 प्लस हुने भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको यति भोल्ट आउने रहेछ है। ओके, तपाईँको ओके, त्यसपछि आएर तपाईँको क्वेसन नम्बर तपाईँको 12 मा हेर्नुहोस् है। क्वेसन नम्बर तपाईँको 12 मा चाहिँ क्वेसन नम्बर तपाईँको 12 मा के भन्छ भन्दाखेरि a jet plane is fly due west at the तपाईँको स्पिड अफ तपाईँको 100 के अरे 1800 kilometer per hour. What is the voltage difference develop between the ends of a wings है। अब तपाईँको 25 meter longs of the earth है, भनेपछि earth magnetic field at the location is 5 into 10 to the power minus 4 tesla and तपाईँको एङ्गल अफ अ डिप भनेर तपाईँको 45 दियो। अब यहाँनिर तपाईँको यो होरिजेन्टल कम्पोनेन्ट दियो, म्याग्नेटिक फिल्ड दियो है। ओके, अब यहाँ अब तपाईँको यो गिभन हेर्नुहोस् है, गिभन के के दियो भन्दाखेरि तपाईँको यहाँनिर विङ्सको तपाईँको लम्बाइ भनेको तपाईँको 25 मिटर दियो है त। ओके, स्पिड अफ तपाईँको प्लेन भनेको तपाईँको 1800 किलोमिटर तपाईँको पर आवर दियो। यो भनेको तपाईँको मिटर पर सेकेन्डमा लानको लागि अब हामीले यस्तो गर्नु पर्यो है। यो दुईटाले यो दुईटा काट्यो, 6 तिरिके 18, 6 पञ्चे, भनेपछि यहाँ तपाईँको 500 मिटर पर तपाईँको सेकेन्ड आयो प्लेनको स्पिड, के अरे जेट प्लेनको स्पिड है। ओके, अब त्यसपछि आएर अर्थ म्याग्नेटिक फिल्ड हेर्नुहोस् है, अर्थ तपाईँको म्याग्नेटिक तपाईँको फिल्ड भनेको अब तपाईँको अर्थ म्याग्नेटिक फिल्ड भनेको अब तपाईँको बिएच भन्ने दियो। ओके, यो भनेको तपाईँको 5 इन्टु तपाईँको 10 टु the power minus तपाईँको 4 टेस्ला। ओके दियो होइन। ओके, एङ्गल अफ तपाईँको डिप हेर्नुहोस् त। ओके, यहाँबाट तपाईँको एङ्गल अफ डिप भनेको तपाईँको 45 डिग्री दियो है। ओके, अब हामीलाई यहाँ निकाल्नु पर्ने चाहिँ तपाईँको के हो भन्नुहुन्छ भन्दाखेरि तपाईँको इएमएफ निकाल्न पर्यो। ओके, ओके, कहाँ भन्दाखेरि विङ्समा है। ओके, we know हेर्नुहोस् है, अब इएमएफ निकाल्नको लागि त तपाईँको भर्टिकल कम्पोनेन्ट चाहियो। ओके, भनेपछि अब तपाईँको we know तपाईँको 10D भनेको तपाईँको बिभी बाई तपाईँको बिएच, यहाँबाट तपाईँको बिभी भनेको तपाईँको अब 10 डेल्टा इन्टु तपाईँको बिएच। ओके, अब यहाँबाट हेरौँ है। ओके, यहाँबाट हेरौँ तपाईँको 10 डेल्टा भनेको 10 तपाईँको 45 इन्टु तपाईँको 5 into 10 to the power तपाईँको -4 भनेको अब यो भनेको तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 5 into 10 to the power तपाईँको -4 नै आउँछ। यो भनेको तपाईँको टेस्ला नै आउँछ है। ओके, अल्सो अब इएमएफ इन्ड्युस भनेको तपाईँको के हुन्छ, बिभी तपाईँको त्यसपछि आएर एल तपाईँको भी साइन तपाईँको ठिटा है। अब यो भर्टिकल कम्पोनेन्ट त तपाईँको भ्यालोसिटी त तपाईँको यसरी गइरहेछ, भर्टिकल कम्पोनेन्टसम्म ठिटा भनेको त तपाईँको 90 डिग्री नै हुन्छ है। ओके है, ओके। अब यो तपाईँको हेर्नुहोस् है, because theta भनेको तपाईँको 90 डिग्री है। ओके, यी भनेको अब तपाईँको बिबी भनेको तपाईँको 5 into 10 to the power तपाईँको माइनस तपाईँको 4 इन्टु एल भनेको तपाईँको 25। ओके, अब त्यसपछि भी भनेको 500। ओके, यहाँबाट हेरौँ अब कति आउँछ त, 25 इन्टु तपाईँको 5 इन्टु 5 25 भनेको 625, 625 आउने भयो। यो दुईवटा जेरोले यहाँ दुईवटा जेरो क्यान्सल भयो भनेपछि इन्टु तपाईँको 10 to the power minus तपाईँको 2, यहाँबाट तपाईँको 6 पोइन्ट तपाईँको 25 तपाईँको भोल्ट बनाउँदो रहेछ है। ओके, डेभलप हुँदो रहेछ। ओके, त्यसपछि आएर हामी क्वेसन नम्बर कहाँसम्म पुग्यौँ भन्दाखेरि अब हाम्रो 13को है। ओके, 13मा चाहिँ तपाईँको यो 72मा आएको के भन्छ भन्दाखेरि अ लङ सोलेनोइड अफ तपाईँको 100 turns and cross sectional area 2 into 10 to the power minus 3 meter square carry a current of तपाईँको 2 ampere and produce a flux density 52 into 10 to the power minus 3 tesla inside it. Calculate the self induction of a coil भनेर भन्छ। ओके, अब यहाँनिर तपाईँको गिभन हेर्नुहोस्, गिभन के के दियो भन्दाखेरि तपाईँको नम्बर अफ टर्न्स भनेको तपाईँको कति दियो, 1000 दियो है। त्यसै गरी एरिया अफ क्रस सेक्सन भनेको तपाईँको कति दियो, 2 into 10 to the power minus तपाईँको 3 दियो हैन। ओके, त्यसपछि आएर करेन्ट भनेको तपाईँको हेर्नुहोस् है, आई भनेको तपाईँको कति दियो भन्दाखेरि 2 एम्पियर दियो र तपाईँको फ्लक्स डेन्सिटी भनेर तपाईँको बी भनेको तपाईँको कति दियो भन्दाखेरि 52 इन्टु तपाईँको 10 to the power minus तपाईँको 3 टेस्ला दियो है। ओके, अब यहाँनिर हेर्नुहोस्, अब हामीलाई एउटा तपाईँको सेल्फ इन्डक्सन भनेको तपाईँको एल निकाल्न पर्ने छ। ओके, we तपाईँको नो है, सेल्फ इन्डक्सन भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको एन तपाईँको फाइ बाई तपाईँको आई हुन्छ। ओके, एन। अब यहाँ तपाईँको हेर्नुहोस् है, सेल्फ इन्डक्सन निकाल भनेर भनेको हैन। ओके, भनेपछि अब फाइ भनेको तपाईँको बिए हो है। ओके, बाई तपाईँको आई, यहाँबाट तपाईँको एन पनि छ हैन, बी भन्ने नि छ, ओके, ए भन्ने नि छ, बाई तपाईँको 2 भन्ने नि छ। भनेपछि यहाँबाट यो र यो तपाईँको क्यान्सल गर्न पाइयो है, तपाईँको यहाँ 2 र यो 2 क्यान्सल गर्न पाइयो। भनेपछि यहाँबाट तपाईँको 0 पोइन्ट हेर्नुहोस् त तपाईँको 52 हेनरी आउने भयो हैन। ओके, 0.052 आउने भयो। ओके, यति हेनरी आउने भयो। ओके, त्यसपछि आएर अब तपाईँको क्वेसन नम्बर तपाईँको 14मा हेरौँ है। क्वेसन नम्बर 14 को तपाईँको 2000 तपाईँको 72मा आएको है। ओके, यो क्वेसन तपाईँको सेम क्वेसन नम्बर तपाईँको 1 जस्तो छ है, सेम, त्यहाँबाट हेर्नु होला 14 को। ओके, त्यसपछि आएर 15मा हेर्नुहोस् है, 15मा हेर्नुहोस्, यो क्वेसन कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 71मा आएको। अब के भन्छ भन्दाखेरि तपाईँको a plane circular coil has a तपाईँको 200 turns and its radius is तपाईँको 0.10 meter.
It is connected to a battery. After switch on the circuit, a current of तपाईँको 2 ampere is set up in the coil. Calculate the energy store in the coil भनेर भन्छ। ओके, तपाईँको अब यहाँनिर के के दियो भन्दाखेरि तपाईँको नम्बर अफ टर्न्स भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 200 दियो है। ओके, रेडियस भनेको तपाईँको 0.1 मिटर दियो है। ओके, त्यसपछि आएर तपाईँको करेन्ट भनेको तपाईँको 2 एम्पियर दियो र म्यु नट भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 4 pi into 10 to the power minus तपाईँको 7। ओके, अब energy store, okay, energy store भनेको यु भनेको तपाईँको वाट भनेर सोध्छ। ओके, we know हेर्नुहोस् है, यु भनेको तपाईँको 1 बाई तपाईँको 2 LI square हुन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, यल भनेको तपाईँको के हुन्छ भन्दाखेरि फाइ भनेको तपाईँको के हुन्छ, एलआई हुन्छ। त्यसै फाइ भनेको तपाईँको म्यु not an I तपाईँको ए हुन्छ। ओके, यो दुईटाबाट हेर्नुहोस् त हामीले तपाईँको यल निकाल्न सक्यो। यल भनेको तपाईँको म्यु नट तपाईँको एन ए हुँदो रहेछ। यो भ्यालु तपाईँको यहाँ लगेर राखौँ। ओके, म्यु नट तपाईँको एन ए तपाईँको I square हैन। ओके, यहाँबाट तपाईँको 1/2 म्यु नट भनेको तपाईँको 4 पाई इन्टु तपाईँको 10 टु the power minus तपाईँको 7 भइहाल्यो। एन भनेको तपाईँको 200 भइहाल्यो। ओके, ए भनेको तपाईँको हेर्नुहोस् त तपाईँको पाई 0.1 को स्क्वायर इन्टु तपाईँको I square भनेको तपाईँको 4 भइहाल्यो। ओके, यहाँबाट हेरौँ, यो तपाईँको यहाँनिर यो काट्दाखेरि 100 यो है। ओके, भनेपछि यसले तपाईँको यो दुईटा काट्यो भनेपछि 10 to the power minus 5 भयो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँको दुईटा 4 छ, दुईटा पाई छ। यहाँ तपाईँको 4 पाईको होल स्क्वायर, ओके, इन्टु तपाईँको 10 to the power minus 5 into तपाईँको 0.1 को होल स्क्वायर। ओके, यहाँ हेरौँ तपाईँको 4 तपाईँको pi, okay, square, okay, into point तपाईँको 1 को स्क्वायर, ओके, इन्टु तपाईँको 10 टु the power minus तपाईँको 5। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 1 पोइन्ट तपाईँको 579 भनेपछि 58 into 10 to the power तपाईँको माइनस 5 तपाईँको जुल आउँदो रहेछ है। ओके, 13 को नि भयो है। त्यसपछि आएर तपाईँको यहाँनिर अब तपाईँको हाम्रो 15 को भयो, त्यसपछि आएर 16 को है। यो 2000 तपाईँको 71मै आएको। के भन्छ भन्दाखेरि find the EMF induce in a straight conductor of a length 25 centimeter on the armature of the dynamo and 12 centimeter from the axis when the conductor is moving in a uniform radial magnetic field of a 0.5 tesla, the armature is rotating at the तपाईँको 1000 रेभुलेसन पर मिनेट भनेर दिन्छ। ओके, अब तपाईँको यहाँ तपाईँको हेर्नुहोस् है, हामीलाई तपाईँको के के दियो भन्दाखेरि लेन्थ अफ कन्डक्टर भनेको तपाईँको कति दियो भन्दाखेरि तपाईँको 25 सेन्टिमिटर दियो। ओके, यो भनेको तपाईँको 0.25 मिटर हो है। ओके, त्यसपछि आएर अब यहाँ तपाईँको ओके रेडियस तपाईँको हेर्नुहोस् है कति दियो, 12 तपाईँको सेन्टिमिटर, यो भनेको तपाईँको 0.12 मिटर हो। ओके, त्यसपछि आएर तपाईँको युनिफर्म म्याग्नेटिक फिल्ड बी भनेको तपाईँको 0.5 टेस्ला दियो। त्यसै गरी तपाईँको फ्रिक्वेन्सी हेर्नुहोस् है, फ्रिक्वेन्सी भनेको तपाईँको कति दियो भन्दाखेरि 100 रेभुलेसन पर मिनेट भनेपछि तपाईँको 60 भनेपछि यहाँबाट तपाईँको 50 बाई तपाईँको 3 तपाईँको के दियो फ्रिक्वेन्सी भनेको रेभुलेसन तपाईँको पर तपाईँको सेकेन्ड दियो है। ओके, एक सेकेन्डमा चाहिँ तपाईँको त्यति रेभुलेसन गर्दो रहेछ भन्ने कुरो आयो होइन। ओके, अब हामीलाई तपाईँको इएमएफ निकाल भनेर भन्छ है। ओके, अब यहाँ तपाईँको हेर्नुहोस् है, इएमएफ भन्ने बित्तिकै त तपाईँको के हुने भयो भन्दाखेरि अब यहाँ त तपाईँको के हो भन्दाखेरि स्ट्रेट कन्डक्टर हो। ओके, we know है। ओके, अब तपाईँको अब यसको भ्यालोसिटी छ त तपाईँको के हुने भयो भन्दाखेरि जहिले नि तपाईँको के हुने भयो भन्दाखेरि त्यो तपाईँको फिल्ड चाहिँ तपाईँको के हुने भयो 90 डिग्री बनाउने भयो। भनेपछि तपाईँको यो साइन थिटा बिएलभी साइन तपाईँको थिटा, थिटा भनेको because तपाईँको थिटा भनेको तपाईँको 90 डिग्री हुन्छ है। ओके, भनेपछि यहाँबाट तपाईँको बिएलभी मात्रै हुने भयो। ओके, बी भनेको तपाईँको हेर्नुहोस् है, बी भनेको अथवा तपाईँको यसलाई तपाईँको बिएलभी, भी भनेको तपाईँको ओमेगा तपाईँको आर। ओके, यहाँबाट हेर्नुहोस् बी भनेको 0.5, एल भनेको 0.25। ओके, अब ओमेगा भनेको तपाईँको 2 पाई एफ हो है। ओके, इन्टु तपाईँको आर भनेको तपाईँको 0.12 दिएको छ है। ओके, यहाँबाट तपाईँको 0.5 इन्टु तपाईँको 0.25 इन्टु तपाईँको 2 पाई इन्टु फ्रिक्वेन्सी भनेको तपाईँको 50 बाई तपाईँको 3 इन्टु तपाईँको 0.12 है। ओके, यहाँबाट तपाईँको कति आउँछ त हेरौँ तपाईँको, अब यहाँबाट हेरौँ है। ओके, 0.5 इन्टु तपाईँको पोइन्ट तपाईँको 25 इन्टु तपाईँको 2 इन्टु तपाईँको पाई इन्टु तपाईँको 50, ओके, इन्टु तपाईँको पोइन्ट तपाईँको 12, ओके, डिभाइड बाई तपाईँको 3 गर्नु पऱ्यो होइन। ओके, भनेपछि यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 1 पोइन्ट तपाईँको 57079 आएछ। अब यति नै लेखिदिउँ, यो भनेको तपाईँको भोल्ट। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको 16को भयो है। 17मा हेरौँ है। 17को तपाईँको कहिले आएको भन्नुहुन्छ भन्दाखेरि 2000 तपाईँको 70मा आएको। के भन्छ भन्दाखेरि a metal aircraft with a wings span of तपाईँको 40 meter fly with a speed of 1000 kilometer per hour in a direction due east at the constant altitude. एउटै तपाईँको अल्टिट्युडमा तपाईँको के गरिरहेछ भन्दाखेरि मुभ गरिरहेछ in the region of a northern hemisphere है। Where the horizontal component of a earth magnetic field भनेको तपाईँको हेर्नुहोस् है 1 पोइन्ट तपाईँको 6 into 10 to the power minus तपाईँको 5 टेस्ला दियो एन्ड एङ्गल अफ तपाईँको डिप भनेको 41 डिग्री दियो। Find the potential difference develop between the tips of wings है। ओके, यो तपाईँको हेर्नुहोस् है प्लेन चाहिँ तपाईँको यसरी यो तपाईँको विङ्स भयो। ओके, यो टिप्स अफ विङ्समा चाहिँ तपाईँको बिट्विन the यो टिप्स अफ विङ्स यो दुइटाको बिचमा चाहिँ तपाईँको इएमएफ कति डेभलप हुन्छ भनेर सोधेको है। ओके, अब यो तपाईँको अर्थ हो नि, यो नर्दर्न हेमिस्फियर भयो है। ओके, इस्टतिर गइरहेछ, यो इस्ट भयो, यो नर्थ। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेरौँ के के दियो भन्दाखेरि तपाईँको लेन्थ अफ तपाईँको स्पान, यो यहाँदेखि त यहाँसम्मको लेन्थ भनेको तपाईँको 40 मिटर दियो। ओके, स्पिड भी भनेको तपाईँको 1000 किलोमिटर पर आवर भनेको तपाईँको 1000 इन्टु तपाईँको 1000 बाई तपाईँको 60 इन्टु तपाईँको 60, यो दुईवटा जेरो काट्यो, यसले तपाईँको 50, यसले तपाईँको यहाँ 3 अनि 3, यसले तपाईँको 50 भनेपछि 2500 डिभाइड बाई तपाईँको 9 हुँदो रहेछ यो मिटर पर सेकेन्डमा है। ओके, त्यसपछि आएर हामीलाई अर्थ, ओके, अर्थको तपाईँको होरिजेन्टल कम्पोनेन्ट दियो, यो भनेको तपाईँको 1 पोइन्ट तपाईँको 6 into 10 to the power तपाईँको -5। एङ्गल अफ डिप भनेको तपाईँको 41 डिग्री दियो है। ओके, हामीलाई अब के निकाल भन्छ भन्दाखेरि तपाईँको EMF develop between the tips of तपाईँको विङ्स है। ओके, ई भनेको वाट भन्छ। ओके, we know. अब यहाँ त तपाईँको सुरुमा भर्टिकल चाहियो तपाईँको, अब भर्टिकलको लागि तपाईँको 10 डेल्टा भनेको तपाईँको बिभी बाई तपाईँको बिएच हो। ओके, बिभी भन्ने अब के हुने भयो 10 डेल्टा इन्टु तपाईँको बिएच, यहाँबाट तपाईँको 10 हेर्नुहोस् त 41 डिग्री इन्टु तपाईँको 1.6 इन्टु 10 टु the power तपाईँको -5, यो टेस्ला होला, -5 टेस्ला है। ओके, अब यहाँबाट हेरौँ कति आउँदो रहेछ है। ओके, 10 तपाईँको 41, ओके इन्टु तपाईँको 1.6 गर्दाखेरि यहाँबाट तपाईँको 1.3908 आएको छ। अब 39 नै लेखिदिउँ into 10 to the power -5 tesla. Okay, अब यहाँनिर हेर्नुहोस् है, अब यो त तपाईँको यो भर्टिकल्ली लायो है, अब मुभ कता भइरह्यो यतातिर, भनेपछि अब तपाईँको यहाँनिर अब इएमएफ now है, इएमएफ भनेको तपाईँको बिभिएल तपाईँको भी, अब यहाँ साइन थिटा, अब यहाँ तपाईँको थिटा भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ, त्यही भएर डाइरेक्ट तपाईँको बिभिएल यति मात्रै लेखिदिए भयो है। ओके, यहाँबाट तपाईँको 1.39 इन्टु 10 टु the power तपाईँको 5 इन्टु एल भनेको तपाईँको 40 इन्टु यो भनेको तपाईँको 2500 डिभाइड बाई तपाईँको 9। ओके, यहाँ हेर्नुहोस् है, अब यो एउटा 0 दुईवटा तिनवटा 25 चौको 100 है, भनेपछि त तपाईँको यो र यो क्यान्सल भयो है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् तपाईँको 1 पोइन्ट हेर्नुहोस् है, 1 पोइन्ट तपाईँको 39 डिभाइड बाई तपाईँको 9 गर्नु पर्यो। ओके, यहाँबाट तपाईँको अब 0 पोइन्ट तपाईँको अब यहाँनिर 1 लिएको भए चाहिँ 09 आएको थियो, 1 लिएको भए चाहिँ तपाईँको 0 पोइन्ट तपाईँको 155 आउँथ्यो, अहिले चाहिँ तपाईँको 15 तपाईँको 4 आयो है। ओके, यो भनेको तपाईँको केमा भयो भन्दाखेरि भोल्टमा भयो। ओके, यति भयो है। त्यसपछि अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ तपाईँको 70मा आएको, तपाईँको 18 नम्बरमा 2000 तपाईँको 70मा आएको। A rectangular coil of 100 tons has a dimension 50 into 10 centimeter. It is rotated at the rate of तपाईँको 300 revolution per minute in a uniform magnetic field of a flux density 0.60. Calculate the maximum EMF induced in it भनेर भन्छ। ओके, अब तपाईँको हेर्नुहोस् है, अब रेक्ट्याङ्गुलर कोइलको लागि तपाईँको के गरिरहेछ भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्डमा तपाईँको रोटेट गरिरहेछ। भनेपछि अब यहाँ तपाईँको के के दियो भन्दाखेरि नम्बर अफ टर्न्स भनेको तपाईँको 100 दियो। त्यसपछि आएर तपाईँको एरिया भनेको तपाईँको कति दियो भन्दाखेरि 15 इन्टु तपाईँको 10 सेन्टिमिटर भनेको तपाईँको 150 सेन्टिमिटर स्क्वायर भनेको अब 150 इन्टु यसलाई मिटरमा लानको लागि तपाईँको के गर्नु पर्यो भन्दाखेरि 100 इन्टु 100ले डिभाइड गर्नु पर्यो, 10,000ले डिभाइड गर्नु पर्यो। माथि जाँदाखेरि तपाईँको 4 हुने भयो यो मिटर स्क्वायर है। ओके, अब हामीलाई अर्को के दियो भन्दाखेरि तपाईँको रोट रेट भनेको रेभुलेसन पर फ्रिक्वेन्सी भनेको अब तपाईँको कति दियो भन्दाखेरि 300 रेभुलेसन पर मिनट, यो भनेको तपाईँको 300 डिभाइड बाई तपाईँको 60 भनेको तपाईँको अब यहाँबाट 5 रेभुलेसन पर तपाईँको सेकेन्ड फ्रिक्वेन्सी भनेको यति दियो है। ओके, अब फ्लक्स तपाईँको density, magnetic field of a flux density B भनेको तपाईँको 0.60 दियो है। ओके, हामीलाई यहाँ तपाईँको इएमएफ नै सोधेको होइन। Okay, calculate the maximum EMF है, इएमएफ एमएएक्स म्याक्स भनेको वाट. अब हामीलाई तपाईँको फर्मुला है, हामीलाई फर्मुला तपाईँको इएमएफ को तपाईँको के थाहा छ भन्दाखेरि BWNA sine omega T है। ओके, ई is तपाईँको म्याक्सिमम When हेर्नुहोस् है तपाईँको एसएन साइन ओमेगा टी बराबर 1 भनेपछि ई म्याक्स भनेको अब हेर्नुहोस् है बी ओमेगा एन ए हुँदो रहेछ। अब भ्यालु पुट गरौँ, बी भनेको तपाईँको 0.6 छ, ओमेगा भनेको तपाईँको 2 पाई एफ हो इन्टु एन भनेको तपाईँको 100 भयो, यो भनेको 150 into 10 to the power minus तपाईँको 4। ओके, यहाँबाट तपाईँको यो 0.6 नै राखौँ, 2 पाई इन्टु यहाँ तपाईँको 5 इन्टु तपाईँको 100 इन्टु तपाईँको 150 into 10 to the power तपाईँको -4। ओके, यहाँनिर हेर्नुहोस् है, यसले दुईवटा काट्यो है, यसले एउटा काट्यो हैन, यो 5 र तपाईँको 2ले गर्दाखेरि एउटा काट्यो भनेपछि सबै काटियो हैन। ओके, भनेपछि बाँकी रहेको 0.6 इन्टु तपाईँको पाई इन्टु अब यहाँ कति रह्यो भन्दाखेरि 15 रह्यो, भनेपछि यहाँबाट तपाईँको कति आउँछ त भन्दाखेरि हेरौँ, पाई इन्टु तपाईँको 15 इन्टु तपाईँको पोइन्ट तपाईँको 6, यहाँबाट 28 पोइन्ट तपाईँको 274। ओके, यो भनेको तपाईँको भोल्टमा आयो है। ओके, त्यसपछि आएर तपाईँको 19मा हेरौँ है, 19 नम्बर क्वेसनमा चाहिँ तपाईँको यो 2000 तपाईँको 69मा आएको है। के भन्छ भन्दाखेरि a long solenoid with a 50 turns per centimeter has a small loop of a area 2 centimeter square place inside है normal to the axis of a solenoid है। Okay, if the current carry by the solenoid changes steadily from 2 ampere to 4 ampere in तपाईँको 0.1 सेकेन्ड भनेर भन्छ है। Okay, what is the induced voltage in a तपाईँको लुप भनेर भन्छ while the current is changing भनेर भन्छ है। अब यहाँनिर हामीलाई तपाईँको गिभन दिएको चाहिँ तपाईँको हेर्नुहोस् है, अब तपाईँको हामीलाई के के दियो भन्दाखेरि तपाईँको एन भनेको 15 टर्न्स पर तपाईँको सेन्टिमिटर, अब पर मिटरमा लानलाई तपाईँको 15 इन्टु तपाईँको 100 गर्नु पर्यो, बल्ल पर मिटर आयो है। ओके, त्यसपछि आएर तपाईँको एरिया दियो, एरिया भनेको 2 सेन्टिमिटर स्क्वायर भनेको 2 into 10 to the power minus तपाईँको 4 मिटर स्क्वायर हुने भयो। ओके, त्यसपछि आएर तपाईँको चेन्ज इन हेर्नुहोस् त, तपाईँको करेन्ट भनेको तपाईँको डिआई भनेको change in current, change in तपाईँको करेन्ट है भनेको डिआई भनेको अब तपाईँको कति दियो भन्दाखेरि तपाईँको I2 minus तपाईँको I1 भनेको तपाईँको 4 माइनस तपाईँको 2 एम्पियर हो, यो भनेको तपाईँको 2 एम्पियर आयो। ओके, चेन्ज इन तपाईँको टाइम है, टाइममा तपाईँको डिटी भनेको तपाईँको 0.1 सेकेन्ड है। ओके, अब त्यसपछि आएर हामीले इन्ड्युस भोल्टेज भनेको तपाईँको ई भनेको तपाईँको वाट भनेर सोध्यो है, while current is changing है। ओके, अब हामीलाई तपाईँको के थाहा छ भन्दाखेरि we know D तपाईँको I by तपाईँको डिटी भनेको अब यहाँबाट हेर्नुहोस् 2 एम्पियर डिभाइड बाई तपाईँको 0.1 सेकेन्ड, यहाँबाट तपाईँको 20 एम्पियर पर तपाईँको सेकेन्ड आयो। ओके, अब हामीलाई तपाईँको इएमएफ निकाल्नु पर्ने छ। ओके, now अब इएमएफ भनेको तपाईँको डी फाइ बाई तपाईँको डिटी हो हैन। ओके, अब यहाँनिर तपाईँको हेरौँ, तपाईँको यहाँनिर तपाईँको माइनस तपाईँको डी फाइ बाई तपाईँको डिटी हो। ओके, भनेपछि यहाँबाट तपाईँको डी फाइ बाई तपाईँको डिटी भनेको तपाईँको माइनस तपाईँको डी बाई तपाईँको डिटी बिए, फाइ भनेको तपाईँको बिए हो है। ओके, भनेपछि बिए हुने भयो। ओके, यहाँबाट तपाईँको माइनस डी बाई तपाईँको डिटी, बी भनेको तपाईँको हेर्नुहोस् है सोलेनोइडको तपाईँको के हो भन्दाखेरि म्यु एन तपाईँको आई अनि ए त छँदैछ है। ओके, यो भनेको तपाईँको बी हो। यहाँबाट तपाईँको माइनस तपाईँको डी बाई तपाईँको डिटी, ओके म्यु नट भनेको तपाईँको दिएको छ, नदिए तपाईँको अथवा तपाईँको अब यहाँनिर चाहिँ तपाईँको अब यो तपाईँको कन्स्ट्यान्ट यो नि तपाईँको दिएको छ। ए अब यो चाहिँ यहाँबाट लेख्नु पर्यो, ए भइहाल्यो, एन बाहिर निकालिदिउँ। ओके, डिआई बाई तपाईँको डिटी बाँकी हुने भएन। ओके, यहाँबाट तपाईँको हेरौँ, तपाईँको अब माइनस 4 pi into 10 to the power minus तपाईँको 7 इन्टु एन भनेको तपाईँको 15 इन्टु तपाईँको 100 इन्टु ए भनेको तपाईँको 2 into 10 to the power minus तपाईँको 4, डिआई बाई डिटी भनेको तपाईँको 20 हो कि होइन हो। भनेपछि यहाँबाट हेर्नुहोस्, भनेपछि खास यसको कन्सेप्ट चाहिँ तपाईँको यो तपाईँको एउटा सोलेनोइड छ भने यही भित्र एउटा तपाईँको अर्को सोलेनोइड के अरे लुपलाई राख्यो, अब यो लुपमा चाहिँ तपाईँको जेनेरेट हुने इएमएफ निकाल भनेर भन्छ है। ओके, त्यो अब यहाँबाट तपाईँको अब हेरौँ, तपाईँको 4 इन्टु तपाईँको पाई इन्टु तपाईँको 10 टु the power तपाईँको माइनस तपाईँको अब यहाँनिर तपाईँको के गरिदिउँ भन्दाखेरि यो 1 2 3 1 2 3, ओके माइनस 1 गरिदिउँ। ओके, भनेपछि 10 टु the power यो दुईवटा जोड्दाखेरि तपाईँको माइनस तपाईँको 8 हुने भएन। ओके, त्यसपछि आएर इन्टु 15 चौको 15 इन्टु अब 2 इन्टु 2 भनेको तपाईँको 4 हुन्छ है। ओके, यहाँबाट तपाईँको 7 पोइन्ट तपाईँको 539, okay 10 to the power तपाईँको 6 आयो। ओके, यहाँबाट तपाईँको माइनस तपाईँको 7 पोइन्ट तपाईँको 539 भनेपछि अब यसलाई 4 लेखिदिउँ इन्टु तपाईँको 10 टु the power minus तपाईँको 6 माइनस तपाईँको 6 भोल्ट। ओके, यति आयो। ओके, ठिक छ, ठिक छ। त्यसपछि आएर तपाईँको यो क्वेसन नम्बर तपाईँको 20 मा हेर्नुहोस् है, 20 मा तपाईँको के आयो भन्दाखेरि two plain coil having a तपाईँको नम्बर अफ अ टर्न्स तपाईँको 1000 and 2000 and radii तपाईँको 5 centimeter and 10 centimeter respectively are place coaxially in a same plane, calculate the mutual induction भनेर दियो है। ओके, हामीलाई तपाईँको के के दियो भन्दाखेरि अब N1 भन्ने तपाईँको कोइलको तपाईँको 100 टर्न्स रहेछ, N2 भन्ने सेकेन्ड कोइलको तपाईँको टर्न्स भनेको तपाईँको 2000 रहेछ। त्यसै गरी R1 भनेको तपाईँको 5 सेन्टिमिटर, यो भनेको 5 into 10 to the power minus 2 meter भयो। R2 को सेकेन्डको चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि सेकेन्डको तपाईँको 10 सेन्टिमिटर भनेको तपाईँको 10 into 10 to the power minus तपाईँको 2 मिटर रहेछ है। भनेपछि अब हामीलाई तपाईँको म्युचुअल इन्डक्सन निकाल्ने भनेर भन्छ है। ओके, भनेपछि अब तपाईँको अब म्याग्नेटिक हेर्नुहोस् है, फिल्ड ड्यु टु तपाईँको फर्स्टबाट तपाईँको हेर्नुहोस् है, B1 भनेको तपाईँको mu naught NIA 2 R1 भन्ने हुन्छ है। ओके, अब यति आयो B1 बाट हैन। ओके, अब त्यसपछि आएर फ्लक्स है। Okay, thus flux linked with तपाईँको सेकेन्ड तपाईँको कोइल छ तपाईँको हेर्नुहोस् है, फ्लक्स तपाईँको के हुन्छ भन्दाखेरि B1 तपाईँको इन्टु तपाईँको एरिया अफ तपाईँको 2 हुन्छ हैन। ओके, तपाईँको अब सँगै तपाईँको के हुन्छ भन्दाखेरि एन तपाईँको 2 नम्बर अफ तपाईँको कोइल पनि हुने भयो N2 मा भएको। भनेपछि यहाँबाट तपाईँको म्यु not an, यो त N1 हो है। Okay, N1 N2 A2 by तपाईँको 2R1 हुने भयो है। ओके, अब तपाईँको यहाँनिर हेरौँ भनेपछि यहाँ तपाईँको I1 है। ओके, यो तपाईँको I1 छुट्या रहेछ है। ओके, भनेपछि अब यो त भयो हैन। ओके, भनेपछि अब तपाईँको हेर्नुहोस् है म्युचुअल इन्डक्टेन्स। ओके, एगेन हेर्ने है, एगेन तपाईँको म्युचुअल इन्डक्टेन्स है, एम भनेको अब तपाईँको फाइ टू बाई तपाईँको के हुन्छ भन्दाखेरि फाइ के अरे I1। Okay, यहाँबाट तपाईँको अब यो भनेको तपाईँको mu naught N1 N2 तपाईँको I1 ए भनेको तपाईँको अब बाई तपाईँको R2 को स्क्वायर हैन। ओके, यहाँबाट तपाईँको I1 आयो इन्टु तपाईँको 2R1 हैन त हो। भनेपछि अब यहाँबाट हेरौँ यो I1 I1 cancel भयो। अब यहाँ तपाईँको म्यु नट भनेको तपाईँको 4 pi into 10 to the power तपाईँको माइनस तपाईँको 7 भयो। ओके, तपाईँको 1000 छ, यो 2000 छ। ओके, पाईको पाई, यो तपाईँको 10 को square into 10 to the power minus तपाईँको 4 हुने भयो। ओके, डिभाइड बाई तपाईँको 2 इन्टु तपाईँको 5 into 10 to the power minus तपाईँको 2। ओके, यहाँबाट हेरौँ यो तिनवटा जेरो, यो तिनवटा जेरो, यहाँ तपाईँको माइनस 1 मात्रै रहने भयो हैन। ओके, भनेपछि अब यो एउटाले यो र यो क्यान्सल भयो है, यो र यसले गर्दाखेरि यो 10 to the power minus 4 cancel भयो। ओके, अब यो तपाईँको 2 ले यो 2 क्यान्सल भयो भनेपछि square into 10 to the power minus तपाईँको 1 है। ओके, यहाँबाट तपाईँको अब कति आउन पर्यो भन्नुहुन्छ भन्दाखेरि ओके पाईको स्क्वायर इन्टु तपाईँको 4। ओके, यहाँबाट तपाईँको अब यहाँ तपाईँको 5 पनि छ है। ओके, अरू केही छ त? 4 पाई पाई छ। ओके, भनेपछि अब डिभाइड बाई तपाईँको 5 गर्नु पर्यो। ओके, भनेपछि यहाँ तपाईँको 5 नै छ। यहाँबाट तपाईँको कति आउने भयो भन्दाखेरि 7 पोइन्ट तपाईँको 8 9 तपाईँको 5 6 छ, यसलाई 6 ले 10 टु the power तपाईँको माइनस 1, यहाँबाट तपाईँको 0 पोइन्ट तपाईँको 7 8 9 अथवा तपाईँको अब यसलाई चाहिँ तपाईँको पोइन्ट तपाईँको 9 लेखिदिए हुन्छ, 0 पोइन्ट तपाईँको 0.79। अब यो भनेको तपाईँको यो हेनरीमा है। ओके, 20 को भयो हैन। ओके, अब 21 मा हेरौँ है, 21 मा हेरौँ। 21 मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि यो 21 को क्वेसन चाहिँ तपाईँको ठ्याक्कै तपाईँको के कस्तो रहेछ भन्दाखेरि सेम तपाईँको क्वेसन नम्बर तपाईँको 13 छ मिल्ने है। त्यसपछि आएर तपाईँको 22 मा हेरौँ। 22 मा तपाईँको हेर्नुहोस् है के भन्छ भन्दाखेरि अ ट्रान्सफर्मर हेज अ तपाईँको 500 turns in a primary coil and 100 turns in a तपाईँको secondary coil. What is the output voltage if the input voltage is तपाईँको 4000 volt? If the transformer is assumed to have a efficiency 100%, what primary current is required to draw a तपाईँको 2000 watt from the तपाईँको सेकेन्डरी भनेर भन्छ है। ओके, अब यहाँनिर तपाईँको के के दियो भन्दाखेरि अब तपाईँको 22 मा तपाईँको हाम्रो ट्रान्सफर्मरको तपाईँको प्राइमरी एनपी दियो, कति दियो 500 टर्न्स। एनएस सेकेन्डरीको तपाईँको 100 टर्न्स दियो। ओके, त्यसपछि आएर Output voltage if the input voltage है। ओके, अब ई तपाईँको हेर्नुहोस् है, पी भनेको तपाईँको 4000 तपाईँको भोल्ट दियो, इएस भनेको तपाईँको वाट भन्छ है। ओके, त्यसै गरी अब तपाईँको यदि ट्रान्सफर्मरको इफिसियन्सी तपाईँको 100% हो भने ओके, अब पी आउटपुट पावर आउटपुट भनेको तपाईँको 200 what, P तपाईँको इनपुट भनेको तपाईँको वाट भनेर सोध्छ। ओके, अब we know हेर्नुहोस् है, EP by ES by ES by तपाईँको इपी बराबर तपाईँको एनएस बाई तपाईँको एनपी। ओके, यहाँबाट हेरौँ, इएस भनेको तपाईँको निकाल्नु पर्ने यो तपाईँको 4000। ओके, यहाँ तपाईँको 100 बाई तपाईँको यहाँ 500, यसले यसलाई काट्यो, यसले यसलाई काट्दाखेरि तपाईँको 800 भनेपछि तपाईँको इएस भनेको तपाईँको 800 तपाईँको भोल्ट रहेछ है सेकेन्डरीको है। ओके, त्यसपछि आएर हामीलाई तपाईँको इफिसियन्सी दियो है, पी इनपुट निकाल भनेर भन्छ है। ओके, भनेपछि अब सुरुमा त तपाईँको पी इनपुट निकाल्न पर्यो, इफिसियन्सी now है, एन दियो, पी हेर्नुहोस् है, आउटपुट बाई तपाईँको पी इनपुट इन्टु तपाईँको 100% हो। ओके, एन भनेको तपाईँको 100% भनेपछि तपाईँको पी ओके इन्टु 100% भनेको पी इनपुट बराबर तपाईँको पी आउटपुट बराबर तपाईँको 2000 वाट नै रहेछ है। ओके, यति भयो। अब हामीलाई तपाईँको के निकाल्न पर्ने छ भन्दाखेरि, अब हामीलाई तपाईँको के को निकाल्न पर्ने हो भन्दाखेरि तपाईँको ओके भने what primary current is required to draw. Okay, P तपाईँको इनपुट बराबर तपाईँको ई प्राइमरी इन्टु तपाईँको आइपी, यहाँबाट तपाईँको आइपी भनेको तपाईँको पी इनपुट भनेको तपाईँको 2000 what, EP भनेको तपाईँको 4000, यहाँबाट तपाईँको कति आयो 0.5 तपाईँको एम्पियर। ओके, त्यसपछि आएर तपाईँको अब हामी तपाईँको 23 नम्बरमा हैन, ओके 23 नम्बरमा हेर्नुहोस्, 23 नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि a jet plane is travel due to west at the speed of 1800 kilometre per hour, what is the voltage difference develop between the ends of a wings 25 longs if the earth magnetic field at the location is तपाईँको 5.0 into 10 to the power -4 tesla and तपाईँको डिप एङ्गल भनेको 30 डिग्री भनेर दियो। ओके, अब यहाँनिर हेरौँ तपाईँको यो तपाईँको हामीलाई के के दियो भन्दाखेरि तपाईँको भ्यालोसिटी दियो किलोमिटर तपाईँको पर आवर, यो दुना काटिहाल्यो अनि तपाईँको 500 मिटर पर तपाईँको सेकेन्ड। ओके है, अब त्यसपछि आएर तपाईँको लेन्थ अफ विङ्स भनेको तपाईँको 25 मिटर रहेछ है। ओके, अब तपाईँको अर्थ म्याग्नेटिक फिल्ड भनेको त 5 into 10 to the power तपाईँको -4 टेस्ला रहेछ है। अब डिप एङ्गल भनेको तपाईँको 30 डिग्री रहेछ भने अब तपाईँको हामीलाई के सोध्यो भन्दाखेरि तपाईँको भोल्टेज डिफरेन्स भनेको ओके, भोल्टेज डिफरेन्स भनेको what, okay we know. अब टेन डेल्टा भनेको तपाईँको बिभी बाई तपाईँको बिएच, बिभी भनेको तपाईँको TN tan 30 degree into तपाईँको बिएच भनेको तपाईँको 5 into 10 to the power तपाईँको -4 है। ओके, यहाँबाट तपाईँको कति आउनुभयो भन्दाखेरि 10 तपाईँको 30 डिग्री ओके इन्टु तपाईँको 5, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको 2.8867 आएछ, 89 राखौँ into 10 to the power -4 है। ओके, यो तपाईँको टेस्ला आयो। ओके, now है इएमएफ भनेको अब बिबी है। Okay, L into B sine theta तपाईँको के हुन्छ भन्दाखेरि थिटा भनेको 90 डिग्री हुन्छ, त्यही भएर लेख्दा नि भयो नलेख्दा नि भयो। भनेपछि तपाईँको 2.89 into 10 to the power तपाईँको -4 इन्टु तपाईँको 25 इन्टु तपाईँको 500। ओके, यहाँबाट तपाईँको अब कति आउने भयो भन्दाखेरि 25 इन्टु तपाईँको 5 इन्टु तपाईँको 2.89। ओके, भनेपछि यहाँबाट तपाईँको 361.25 into 10 to the power -2 आउने भयो। यहाँबाट तपाईँको 3.61 यो भनेको भोल्ट आउने भयो है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ तपाईँको 24को तपाईँको के भन्छ भन्दाखेरि तपाईँको 54मा आएको होइन wheels with a metal spoke 1.2 meter longs is rotated in a magnetic field of तपाईँको फ्लक्स डेन्सिटी तपाईँको 5 into 10 to the power -5 tesla normal to the plane of a wheel and EMF of a तपाईँको 10 to the power -2 volt is induced between the rims and axle. Find the rate of a rotation of a wheel भनेर भन्छ। ओके, अब तपाईँको के दियो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है, तपाईँको यहाँ एल भनेको तपाईँको 1.2 मिटर लङ भनेर दियो। ओके, अब यहाँनिर तपाईँको रेडियस पनि तपाईँको के हो भन्दाखेरि यही नै हो है। ओके, त्यसपछि आएर तपाईँको यहाँ तपाईँको अनि त्यसपछि बी भनेको तपाईँको 5 into 10 to the power minus तपाईँको 5 टेस्ला दियो। ओके, त्यसपछि इएमएफ भनेको तपाईँको 10 टु the power minus तपाईँको 2 भोल्ट दियो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब हामीलाई तपाईँको फ्रिक्वेन्सी सोधेको। ओके, we know हेर्नुहोस् है, इएमएफ भनेको तपाईँको बी हेर्नुहोस् ए तपाईँको एफ हुन्छ है। ओके, यहाँबाट तपाईँको फ्रिक्वेन्सी भनेको ई बाई तपाईँको बिए भनेको अब तपाईँको यहाँनिर हेर्नुहोस् तपाईँको यो नि तपाईँको के भयो आर भइहाल्यो। ओके, ई भनेको तपाईँको 10 to the power -2, B भनेको तपाईँको 5 into 10 to the power तपाईँको -5, ए भनेको तपाईँको पाई आर स्क्वायर, आर स्क्वायर भनेको तपाईँको 1 पोइन्ट तपाईँको 2 को होल स्क्वायर। यहाँबाट हेरौँ तपाईँको कति आउँदो रहेछ त भन्दाखेरि तपाईँको यहाँबाट यो यहाँ तपाईँको -3 रह्यो, 1000 डिभाइड बाई तपाईँको 5 इन्टु तपाईँको पाई इन्टु तपाईँको 1.2 को होल स्क्वायर। ओके, यहाँबाट हेरौँ तपाईँको 1000 ओके डिभाइड बाई तपाईँको 5 ओके डिभाइड बाई तपाईँको पाई ओके डिभाइड बाई तपाईँको 1 पोइन्ट तपाईँको 2 को होल स्क्वायर गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको 44 पोइन्ट तपाईँको 29209 आएको छ, 21। अब रेभुलेसन पर तपाईँको सेकेन्ड यो तपाईँको भयो है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा तपाईँको के भन्छ भन्दाखेरि तपाईँको 25 नम्बरमा है के भन्छ भन्दाखेरि a circular metal disc of a area 3.0 into 10 to the power -3 meter square is rotated at the 50 revolution per second about an axis through its center perpendicular to its plane. The disc is in a uniform magnetic field of a flux density 5 into 10 to the power -3 Tesla in the direction of an axle. What is the value of a induced EMF भनेर सोध्छ। ओके, अब तपाईँको यहाँ तपाईँको एरिया दियो हेर्नुहोस् है, एरिया भनेको तपाईँको 3 into 10 to the power तपाईँको -3 तपाईँको मिटर स्क्वायर दियो। फ्रिक्वेन्सी भनेको तपाईँको 50 रेभुलेसन पर तपाईँको सेकेन्ड दियो। बी भनेको तपाईँको 5 into 10 to the power minus तपाईँको 3 टेस्ला दियो। ओके, इन्ड्युस इएमएफ सोधेको छ है। ओके, भनेपछि ई भनेको induce EMF, okay we know है, इएमएफ भनेको तपाईँको बिएएफ हुन्छ। ओके, बी भनेको तपाईँको 5 into 10 to the power -3 into A भनेको 3 into 10 to the power minus तपाईँको 3 Into 50। Okay, यहाँबाट 15, यो 15 15 पञ्चे 75, 75, यो जिरोले एउटा काट्यो, into 10 to the power minus तपाईँको 5, यो भनेको तपाईँको भोल्ट यति आउँदो रहेछ है। ओके, त्यसपछि आएर 26को है। ओके, 26मा चाहिँ तपाईँको के सोध्यो भन्दाखेरि तपाईँको 26मा हेरौँ, 26मा तपाईँको step down transformer, okay, supply line voltage 220 volt into the 100 volt, primary coil has a 500 turns, the efficiency and power transmitted by the transformer are 80% and 80 kilowatt. Find A मा number of turns in a secondary coil power supply भनेर भनेको छ। ओके, अब यहाँनिर हेर्नुहोस् है, हामीलाई के के दियो भन्दाखेरि तपाईँको प्राइमरी तपाईँको भोल्टेज भनेको 220 दियो, सेकेन्डरी भोल्टेज भनेको तपाईँको 100 दियो तपाईँको यहाँनिर। अनि त्यसपछि प्राइमरी तपाईँको हेर्नुहोस् है कोइल भनेको तपाईँको 500 दियो, एनएस भनेको तपाईँको वाट भनेर सोध्छ सेकेन्डरी है। ओके, त्यसै गरी इफिसियन्सी भनेको तपाईँको 80% दियो, पी पावर आउटपुट भनेको तपाईँको कति 80 किलो वाट दियो है। ओके, अब हामीलाई तपाईँको पी इनपुट सोध्छ। ओके, we know, हेर्नुहोस् है, अब तपाईँको इएस बाई तपाईँको इपी बराबर तपाईँको एनएस बाई तपाईँको एनपी। यहाँबाट हेर्नुहोस्, इएस भनेको तपाईँको 100 भइहाल्यो, इपी भनेको 220। ओके, यहाँबाट तपाईँको एनएस बाई तपाईँको 500। ओके, यहाँबाट तपाईँको एनएस कति आउने भयो त भन्दाखेरि यो 0 0 काटियो। ओके, तपाईँको यो प्राइमरी, ओके, यहाँबाट तपाईँको एनएस भनेको तपाईँको 500 डिभाइड बाई तपाईँको 22 गर्नु पर्यो, 5000 डिभाइड बाई 22 भनेको यहाँबाट तपाईँको 227 पोइन्ट तपाईँको 27 आयो। अब यति टर्न चाहिँ अब यति हुने भयो होइन। ओके, अब त्यसै गरी अल्सो अब तपाईँको इफिसियन्सी दियो, पी हेर्नुहोस् है, आउटपुट बाई तपाईँको पी इनपुट इन्टु तपाईँको 100%। ओके, एन भनेको तपाईँको 80 दियो, पी आउटपुट भनेको तपाईँको 80 किलो वाट, पी इनपुट निकाल्न पर्यो है, इन्टु 100%, पर्सेन्ट पर्सेन्ट काटिदियो है। भनेपछि अब तपाईँको पी इनपुट भनेको तपाईँको 80 डिभाइड बाई तपाईँको यहाँ नि तपाईँको 80 नै आउने भयो, इन्टु तपाईँको 100, यो दुइटा काटियो भनेपछि अब 10 टु the power तपाईँको 10 to the power 2 kilo watt भनेको तपाईँको के हो भन्दाखेरि 10 टु the power तपाईँको 5 वाट हो। ओके, यसरी तपाईँले सोल्युसन गर्न सक्नुहुन्छ। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।